भने
दाइ हेर्दा मात्र अलिकति सिनियर तर जेन्जी रहेछ दाइ यार पुरै। दाइ कलाकारिता भन्दा पहिला यही गर्नुहुन्थ्यो जस्तो लाग्यो यार मलाई त यार है, जुन लेभलको है।
देखेको छु।
नर्भस पनि छु
खै म कस्तो एकदम चिलमै छु नि जस्तो लाग्छ कहिले काहीँ।
किन तपाईँ पैसा नलायो भएर
ऊ चिलमै हुन्छ। हामी त महिना पुगेनौँ नि,
हप्तामै।
हामीले चाहिँ फिल्म सक्दा सक्दासम्म सक्यौँ। अनि
म त्यो भएर हेर्न गएँ फिल्मै अनि युट्युबमा आइसी चाहिँ बेस्ट मुभी एभर भनेर आइरहेको हुन्छ नि त होइन। मेनुकाजी तपाईँ भन्नुहोस्,
के भनौँ,
पुरानो चिनजान पनि हो होइन बच्चा
बच्चैदेखि हो।
हो
तपाईँ कि उहाँ?
कुरै कुरामा अलिकति धेरै गयो थियो केटाहरू हो त्यहाँबाट।
ए ल खुसी लाग्यो, ल खुसी लाग्यो। यतिमै सकाइदिनु भयो। तुम इतना जो मुस्कुरा रहे हो क्या गाउँ में जो छुपा
मुस्कुराएर यो क्या बात
छुपा रही हो,
छुपा रहे हो।
सबलाई साइको भयो जस्तै।
सबलाई
पहिलेदेखि मेन्टल थियो नि, त्यो भएर पछि हुनै परेन।
हो।
माइकमै बोल्नु नि त्यो पनि त्यति शब्द पनि। हो त्यसो भन्दा हामी पनि लेखेर राख्थ्यौँ कि उहाँको डाइलग बरु हरेक क्वेसन पछिको उहाँलाई। आइए पढ्न आएकोमा चाहिँ गइए भयो भन्नुभयो।
चाहिँ गइयो
तपाईँको एन्सर नि मैले दिनु परिरहेको छ यार, यता यार उहाँको एन्सर नि मैले दिनु परिरहेको छ यार। उहाँलाई फेरि भोलि बोलाएर डबिङ गराउनु पर्छ यार। एक्टर माघ 6 मा ताराहरू आउँदैछ।
भदौ 6मा।
ए भदौ 6 मा, sorry.
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। ओके ल तपाईँलाई स्वागत छ the last क्वेसनमा। एकचोटि उहाँलाई जोरदार तालीका साथ हाम्रो कार्यक्रममा स्वागत गरौँ केटा हो।
ए केटाहरूले स्वागत गर्ने
ए
Thank you,
हो।
एकदम स्वागत।
धन्यवाद धन्यवाद धन्यवाद
आसन दाई स्वागत छ, मेनुकाजी स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर हजुरहरूको?
ठिक छ।
ठिक छ आसन दाई?
चिलमा छौँ, चिलमा छौँ।
हजुर
अलिअलि चाहिँ एङ्जी चिल भन्नु पर्ला चाहिँ।
दादा के हो एनजी चिल भने चाहिँ फेरि दाइले फेरि कस्तो कस्तो शब्द त आउँदो रहेछ यार है।
एङ्जी चिल भनेको अलिअलि अब भने
दाइ हेर्दा मात्र अलिकति सिनियर तर जेन्जी रहेछ दाइ यार पुरै। जेन्जीलाई पनि थाहा नभएको भनेर थाहा छ यार दाइलाई यार।
यो एङ्जी चिल भनेको चाहिँ एङ्जाइटी पनि छ, चिल पनि छु क्या, that's why एङ्जी चिल।
चिल पनि छ। ए आफ्नै शब्द निकालिदिनु भएको तपाईँले, क्रिएटिभ चाहिँ हुनुहुन्छ यार तपाईँ दाइ यार। है मेनुकाजी?
अब
मेनुकाजी त हाँस्नु मात्र आउनुभएको जस्तो। के छ मेनुकाजी हालखबर हजुरको?
क्रिएसन त गर्नु पऱ्यो नि त, क्रिएसन गर्ने मान्छेले केही त क्रिएट गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो नि त्यही त भने। क्रिएसन भन्दै याद आयो हामीलाई, तपाईँहरूको मुभी आउँदैछ ताराहरू।
ताराहरू।
ओ ताराहरू,
वाउ, नाम चाहिँ राम्रो लाग्यो मलाई, ताराहरूमा भनिरहेको छु क्या है।
धन्यवाद।
ए
जुनेली टोलाउँछु।
जब ताराहरू के भन्ने थियो है पहिला पनि गीत छ।
यस्तै हो, यस्तै हो दाइ, यस्तै हो। गीतमा नजाउँ हामी, फिल्ममा जाउँ होइन, फिल्ममा जाउँ होइन।
फिल्ममा जाउँ।
कस्तो के छ दाइ तयारी, मुभीहरू के भइरहेछ तयारी? दाइबाट जाउँ सिन्स हजुरले।
उहाँको धेरै हाँस्नु दामी हाँस्नु।
उहाँ त हाम्रो ब्याकअप लाफ्टर हो नि त फेरि।
ए नाइस।
हाम्रो
के भन्छ, व्यापक छ तयारी चाहिँ, व्यापक छ।
व्यापक छ है।
अहिले हामी भेट्न आएको पनि त्यही तयारी हो नि।
Of course of course of course of course.
अहिले चाहिँ हामी चाहिँ फाइनल स्टेजमा छौँ।
हजुर
ट्रेलर रिलिज
हुँदैछ,
हुँदैछ,
हुँदैछ, भइसक्यो भनौँ। यो सो आउँदा त
भइसक्छ।
ट्रेलर रिलिज भइसक्छ।
भइ नै सक्छ होइन।
अहिलेसम्म त टिजर आइरहेको थियो होइन।
भइसक्छ।
टिजर आइरहेछ, गीत आइरहेछ।
बिर्सिरहेको क्या यो हाल्नु।
म रिमाइन्ड गराउँछु तपाईँलाई उहाँ भन्छन्।
यत्तिकै होइन, यतिको चाहिँ बोल्नुपर्छ।
जस्ट टिजर आइसक्यो, अब हामी ट्रेलर आउँदैछ होइन।
या
हजुर
अब हामीले हेरिसक्यौँ ट्रेलर, राम्रो बनाएछ ट्रेलर दाइ। अब किनकि एपिसोड आउँछ ट्रेलर आइसक्छ नि त होइन, ट्रेलर बबाल बनाएछ।
अभियसली ट्रेलर चाहिँ राम्रै छ,
धन्यवाद।
Thank you.
धन्यवाद। अनि त्यसपछि अब यस्तै अब कम्युनिटीहरूमा जाने, अब साथीसँगैसँग भेट्ने, फिल्म आउँदैछ, काठमाडौँको अब यो सराउन्डिङको कथा हो।
हजुर
अनि त्यो भएको हुनाले चाहिँ सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ अप्रोच गर्ने।
हजुर,
पहिला पहिला फिल्म चलाउने बेलामा चाहिँ माइकिङ गर्ने एउटा चलन हुन्थ्यो कि टोल टोलमा रिक्सामा राखेर दाजुभाइ
त्यो टोल टोलमा गएर होइन।
एउटा हाम्रो फिल्मको जाओस् न सर प्लिज।
तथा दिदीबहिनी,
प्लिज गर्नुहोस् त एकचोटि कस्तो हो
हाम्रो फिल्मको
यस
ताराहरूको कसरी गर्नुहुन्थ्यो होला तपाईँले यदि त्यो समयमा?
आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा तथा बाबु नानीहरू, यही भदौ 6 गते नेपालको हलहरूमा चर्चित कलाकार मेनुका प्रधान अभिनीत चलचित्र ताराहरू लागिरहेको छ।
आमा
सपरिवार हेर्न मिल्ने युनिभर्सल सर्टिफिकेट पाएको, परिवारसँग बसेर हेर्न मिल्ने, तपाईँ हाम्रै मिडल क्लास फ्यामिलीको चाहिँ स्टोरी बोकेको।
आमामामामामा हजुर स्टोरी बोक्यो।
अरू पनि त्यसरी नै भन्थ्यो होला पहिला पहिला।
होइन पहिला त
त्यस्तै नै हो, मैले धेरै सुनेको छु नि त, देखेको छु।
दाइ कलाकारिता भन्दा पहिला यही गर्नुहुन्थ्यो जस्तो लाग्यो यार मलाई त यार है। जुन लेभलको है, जुन लेभलको कन्भिन्सिङ पाराले तपाईँले गर्नुभयो नि, त्यसपछि तपाईँ कलाकारितातर्फ लाग्नु भएको जस्तो लाग्यो यार मलाई यार।
यस्तो यस्तो सजन, मैले अब हेर्दाखेरि यहाँ सजन यस्तो छ होइन, अस्ति एउटा चाहिँ त्यो के गर केटरामा हेरेको ठ्याक्कै क्या कनिङ त्यो ब्रो हुन्छ नि भइदियो।
हजुर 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 thank you so much दाइ।
सो अब त्यही हो क्या, कलाकार भएपछि every character you need to portray.
Exactly. मेनुकाजी, how you feeling in general अनि मुभीको लागि पनि इन जेनरल पनि सोध्नु मलाई, because हजुरलाई मलाई एकदमै मनपर्ने एक्ट्रेस हुनुहुन्छ होइन, टु बी अनेस्ट होइन, सिन्स लाइक हाम्रो ऊबाट
हजुर। जेनरल ठिकै छ। ओ धन्यवाद। कहाँबाट?
डाँडा पारी के अरे त्यो रेशम फिलिली रेशम, म ठ्याक्क यो एकदमै डाँडा पारी भनेर होइन त्यहाँबाट अनि
कहाँबाट? ओके।
गीत याद गर्ने बानी रहेछ उसको चाहिँ, पारी त्यो डाँडामा हेर घाम लाग्यो घाम
होइन होइन फिल्म पनि रेशममा हेर घाम लाग्यो होइन, अनि एकदम अनि लाइक अति नै मनपर्ने एक्ट्रेस हो हजुर होइन।
ओ धन्यवाद।
अनि हजुरले मुभीहरू पनि गरिरहनु भएको छ, तर अलिकति थोरै गरिरहनु भएको छ, तर एकदमै इम्प्याक्टफुल मुभीहरू गरिरहनु भएको छ होइन, त्यसको लागि चाहिँ hats off to you. And also अब त्यही हो, मलाई त्यो अलिकति भन्न मन लागेको थियो, तर तपाईँको सुनौँ न इन जेनरल कस्तो के भइरहेछ लाइफमा पनि, अनि मुभीकैबाट कुरा गरौँ नि त। How much excited हजुर यो मुभीको लागि?
एक्साइटेड पनि छु अनि खै म कस्तो एकदम चिलमै छु नि जस्तो लाग्छ
नर्भस पनि छु
अब ऊ
कहिलेकाहीँ।
किन तपाईँ पैसा नलायो भएर
चिलमै हुन्छ।
हो? दाइलाई चाहिँ अब पैसा पनि लागेको छ, दाइ चाहिँ अलि एन्सियस हुनुहुन्छ, तपाईँको चाहिँ अब एक्टिङ मात्र छ नि त यसमा होइन।
के भन्नु सर?
भन्नु न लाइक ओभरअल मुभीको एक्सपिरियन्स कस्तो रह्यो अनि कस्तो बनाएछ अब अनेस्टली भन्नुपर्दाखेरि हजुरलाई चाहिँ?
एकदमै जस्ट एउटा खालको डिसेन्ट मुभी चाहिँ बनेको छ जस्तो लागेको छ।
ओके
अनि एउटा टाइम फ्रेमसम्म चाहिँ अडियन्सलाई ग्र्याब गर्न सक्यो भने चाहिँ अझै त्यसलाई के अरे फुल्ली लिएर जान्छ जस्तो लाग्छ अडियन्सलाई चाहिँ।
एक्ज्याक्टली।
मलाई चाहिँ त्यस्तो फिल भएको छ।
तपाईँ कहाँतिर
त नि बिर्सेछु कि।
एक्सपिरियन्स कस्तो रह्यो काम गर्दाखेरि हाम्रो आसन दाईसँग, ओभरअल टिमसँग काम गर्दाखेरि है?
मजा आयो, किन भन्दाखेरि सर मेरो टिचर नै हो, अब धेरै सानैदेखि चिनेको।
ए ओके ओके। ए हजुरले एक्टिङ उहाँबाट पनि सिक्नुभयो हो?
अनि म त हजुर उहाँ पनि हुनुहुन्थ्यो वान अफ the teachers.
ओ वाउ, ओ
हामी एक्टर स्टुडियोमा सँगै काम पनि गऱ्यौँ, ड्रामाहरू पनि गऱ्यौँ, परपरे ड्रामा लिएर गयौँ पनि।
अनि
अब
ए भनेपछि तपाईँहरूको यस पहिलेदेखिको चिनजान, पुरानो चिनजान नै हो।
पुरानो हजुर
ए भनेपछि त्यो भएपछि झन् कम्फोर्टेबल भइयो होला नि काम गर्दा।
एकदम धेरै कम्फर्टेबल, यति हाई लेभल कम्फर्टेबल हुने के सिधै स्ट्रेट।
जे पनि हुन सक्ने, टु the point ए भन्ने के, यो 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 हुन्छ भने हुन्छ, यो हुँदैन भने हुँदैन।
हो एक्ज्याक्टली। मैले टिजर पनि हेरेको थिएँ त्यहाँ तपाईँहरूको त्यो साइकलवाला सिनमा पनि तपाईँहरू झन् कस्तो कम्फोर्टेबली त्यो होइन, एकदम त्यो फोर्स नदेखेको क्या त्यो एक्टिङ है, दामी दामी नै थियो त्यो चिजहरू चाहिँ।
ओ thank you, धन्यवाद।
तर जस ताराहरूको मुभी लाइक अब एक्ज्याक्टली यही स्टोरी भनेर त भन्न मिल्दैन, तर अघि त सरले भन्छ नि काठमाडौँ बेस स्टोरी हो, बट then के कुरा चाहिँ यस्तो अब हुन त सबै पत्रकारले यही सोध्छ होला तपाईँलाई होइन, तर मतलब why should we watch भन्ने टाइपको क्या, अब के लाग्छ मेनुकाजी हजुरलाई चाहिँ?
Yeah. कस्तो यो सर तपाईँ भन्नु प्लिज।
तपाईँ भन्नु, तपाईँलाई कस्तो लाग्छ तपाईँ भन्नु, होइन उहाँले भन्नुपर्छ यो त भएन।
मेनुका नै भन्नु, जे लाग्छ त्यही भन्नु न।
तपाईँले खेल्नु भएको छ मुभी होइन, तपाईँले स्टोरी त पढ्नुभयो होला नि त, सुरुमा स्क्रिप्ट त पढ्नुभयो होला, अनि एउटा के कन्भिन्सिङ फ्याक्टर त देख्नुभयो होला नि त।
किन छ त्यो त स्योर छ, त्यो यति धेरै एन्सर दिँदा दिँदा हुन्छ नि, त्यही भएर मलाई ऊ भएको हो कि खासमा
हो र?
अब
चाहिँ।
ए हो र, यहाँ पनि दिनु न, यो त नयाँ प्लेटफर्म हो नि त, हामीलाई नि अलिअलि चाहियो नि त यार।
त्यसमा
अब अर्काको फुटेज तानेर राख्नु भएन हामीले यता।
राख्नु भएन।
त्यसै गरौँ न प्लिज, हुँदैन र मिल्छ।
मेरो चाहिँ ए हो तपाईँको यहाँ क्वेसन सोधौँ अनि यही एन्सर कहाँ दिनुभएको छ उहाँले, अनि खोजेर अनि चिप्काइदिनु हो कि हामीले चाहिँ नि कपिराइट लगाइहाल्छ नि हामीलाई त।
ल
अनि फेरि भनिस् नि त ल ल जब जब स्क्रिप्ट पढियो, किनकि कहिले कस्तो हुन्छ नि अब स्क्रिप्ट एक हिसाबको आउँछ त, अनि स्क्रिनमा जाँदाखेरि अर्को हिसाबमा आउँछ नि त। सो त्यो हिसाबमा चाहिँ हजुरले स्क्रिप्टमा जे थियो त्यही एज it is स्क्रिनमा पाउनुभयो कि के डिफ्रेन्ट थियो के थियो?
अलिकति अब केही फरक त पाएँ, किनकि त्यही अब मैले भिजुलाइज गरेको र सरले भिजुलाइज गरेको फरक परि नै हाल्छ।
फरक हुन्छ।
तर जस फिल्म चाहिँ एकदम सिम्पल छ अनि जुन कथा बोकेर हिँडेको छ अनि जुन जुन के भन्ने, जुन ट्रिगर गर्न खोजिरहेछौँ हामीले मासमा, अडियन्समा, युथमा अनि हाम्रो जेनरल लेमेन मान्छेहरूलाई चाहिँ त्यो चाहिँ
हजुर हजुर
हामी कथाबाट
ट्रिगरिङ पोइन्टहरू छ।
त्यो त्यतिको मेसेज चाहिँ डेलिभर गर्न सकिन्छ, गरेको छ त्यो मुभीले।
खोइ अब डेलिभर गर्न कोसिस गरेको छौँ, अब अडियन्सले कसरी रिसिभ गर्नु छ त्यो
हजुर, तर मान्छेले कसरी लिन्छ?
पर्सिभ गर्छ।
चाहिँ अब हेरौँ न के हुन्छ।
हेर्नुभयो तपाईँले फाइनल प्रिन्ट हेर्नुभयो मुभीको?
होपफुल्ली। फाइनल त हेरेको छैन मैले, फर्स्ट ड्राफ्ट एडिटिङ चाहिँ हेरेको थिएँ।
हल टेस्टर भएछ कि छैन?
अह
यसको हल टेस्ट चाहिँ भइसकेको छैन, ट्रेलरको भयो।
हजुर।
अनि एक खालको चाहिँ हामी चार पाँचजनाले बसेर हेऱ्यौँ। चार पाँचजना गएर बसेर हेरेपछि यहाँभन्दा पहिला त्यति उहाँ चाहिँ अलिक कन्फिडेन्ट पनि भइसक्नु भएको थिएन, नढाँटिकन भन्नुपर्दाखेरि।
म डराइरहेको थिएँ।
पहिला फिल्म हेरौँ अनि त्यसपछि
फेरि एकदमै स्ट्रेट फरवर्ड चाहिँ लास्टै चाहिने भन्दा पनि स्ट्रेट फरवर्ड भइन्छ नि त
चाहिँ
होइन, मेरोमा त चिजहरू हुने टेन्सन छैन एकदमै।
सरलाई। अनि
अनि त्यो हेरेपछि चाहिँ अब ऊ चाहिँ कन्भिन्स के चाहिँ भयो भनेदेखि हामीले मुभी चाहिँ बनाएका छौँ अनि मुभीले अडियन्स चाहिँ अडियन्सले मुभी डिजर्भ गर्छ र मुभीले अडियन्स डिजर्भ गर्छ।
मुभीले डिजर्भ गर्छ
It should be के भनेदेखि रिच सबै ठाउँमा चाहिँ टु Every one भन्ने चाहिँ लागेर नै।
टु एभ्रीबडी भन्ने टाइप्सको। exactly.
अदरवाइज सिसो के भनेदेखि
भयो भने ठुलो राम्रो कुरा।
डाउटफुल।
भनौँ मिडियामा गएर चाहिँ यसरी बोल्न चाहिँ साह्रै हेजिटेट गर्ने मान्छे हो कि
किन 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 हजुरलाई किन मिडियादेखि चिड छ?
छैन नि हो, उसलाई चाहिँ छैन।
किन मिडियाको अगाडि बोल्न चाहिँ के अप्ठ्यारो लाग्छ तपाईँलाई?
छैन त्यो अब सरले अब लिटरली बोल्न भन्नुभयो होइन, अब कस्तो के भन्ने कि
तर तपाईँ त मैले तपाईँको पहिला पहिलाको इन्टरभ्यूहरू हेरेको छु होइन, त्यहाँ त तपाईँ एकदमै हुन्छ नि एकदमै ओपन अप अलिकति धेरै नै होइन, तर अहिले कतिवटा कुरा चाहिँ उहाँले है दबाउनु खोजे जस्तो मलाई फिल भयो क्या एकदमै।
के अहिले पनि ओपन अप त छु त। ए होइन होइन, त्यो भर्खरै बसेको हो नि त, त्यो भर्खरै बसेको हो नि त। अब एकछिनपछि
ल है सजनले
अब एकछिनमा त कार्यक्रम सकिन्छ अनि कार्यक्रम सकिने बेलासम्म भनेर त कामै लागेन नि।
बिस्तारै ब्लेन्ड हुन्छ होला कि। ए प्लिज पाइँदै गफ।
ल तपाईँ चाहिँ किन लाइक हुन्छ नि त्यो मुभी फुल नहेरेसम्म किन कन्भिन्स हुनुहुन्थेन मुभीमा?
ए
Is it because like अलिकति लो बजेटमा बनेको भएर हो कि त अलिक जाइन्ट मुभीहरू पनि आउँदैछ त्योसँग जुत्नु पर्ने भएर हो कि के कुरामा चाहिँ हजुर अलिकति डाउटफुल हुनुहुन्थ्यो मुभीलाई लिएर चाहिँ?
डाउटफुल भन्दा पनि एकचोटि मलाई हेर्न चाहिँ मन लागिरहेको थियो, किनकि फुल
फुल मुभी नै
फुल मुभी
मुभी नै। अनि जुन अलिकति हामी कस्तो भन्दाखेरि अलिकति जुन तरिकाले जुन गुरिल्ला स्टाइलले
जसरी हामीले चाहिँ गुरिल्ला स्टाइलले फिल्म बनाएका थियौँ, बजेट चाहिँ लो होइन, बजेट चाहिँ कम्प्लिटली नै हो।
कसलाई नभने चुपचाप टाइप छ।
तर त्यो बजेट चाहिँ हामीले चाहिँ जस्तै एक्टरहरूको पनि सेयर हुने भयो, हामी आफ्नो पनि सेयर हुने भयो, अनि लाग्ने जति जम्मै गऱ्यौँ।
हजुर।
तर त्यसलाई चाहिँ कसरी गऱ्यौँ भनेदेखि कसरी अब 2 करोड 3 करोडमा बन्ने फिल्मलाई एकदम कम बजेटमा हामीले चाहिँ के गर्न सक्छौँ, बनाउन सक्छौँ भनेर गुरिल्ला जस्तो खट्याएको थियौँ। त्यो खटाइ देख्दाखेरि चाहिँ रस पनि थियो।
अलिकति रस पनि थियो।
कति महिनामा सघाउनु भयो मुभी?
अनि
हामी त महिना पुगेनौँ नि।
हप्तामै? कस्तो कति कति दिनमा सघाउनु भयो मुभी? किन युजली त मुभीहरू 20-25 दिनमा ऱ्यापअप गरेर हुन्छ, चलन त्यसो छ नि त होइन?
पहिलो सेड्युल चाहिँ हामीले 18 दिनमा सक्यौँ, दोस्रो सेड्युल चाहिँ हामीले 3-4 दिनमा सक्यौँ।
भन्छ अलमोस्ट लाइक एउटा फिचर मुभीकै नेपालमा बन्ने एटलिस्ट फिचर मुभीकै टाइम लाइनमै बनाउनु भयो तपाईँहरूले,
तर यो हामीले चाहिँ डबल सिफ्टमा गऱ्यौँ, बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म।
पैसै बचाउनुलाई अफकोर्स
अफकोर्स पैसै बचाउनलाई हो, अफकोर्स हो नि। अब यो डबल सिफ्टमा गरेकै हो नि, किनभने यति धेरै सिन्सहरू छन् अनि यति धेरै चाहिँ उहरू छ जसलाई गर्दाखेरि हामीले त्यो स्पिडमा काम गर्नै पर्थ्यो क्या पैसा बचाउनलाई।
है। Right right right. तपाईँले जस अब यो मुभीको स्टोरी चाहिँ हजुरकै हो यो? हजुरले नै लेख्नु भएको मुभी हो?
हजुर, यो एउटा हामीले ड्रामा गरेका थियौँ, साथी साथी आइदेऊ न भन्ने चाहिँ कौशी थिएटरमा निकै अगाडि। अनि त्यो ड्रामा गरेपछि धेरैजनाको डिमान्ड के रह्यो भनेदेखि यो ड्रामा चाहिँ प्लिज हामी कहाँ ल्याइदिनुहोस्, अदरवाइज तपाईँले अर्को गर्न सक्नुहुन्छ, सुट गरेर युट्युबमा हालिदिनुहोस् भन्नुभयो। अब त्यो ड्रामा सुट गरेर युट्युबमा हाल्दाखेरि त त्यो मजा त आउँदैन। सो ड्रामा भनेपछि फिल्ममा गएपछि त अडाप्ट गर्नै पर्छ। अनि
जस ड्रामा। हजुर हजुर।
फिल्मै बनाउन त भनेर चाहिँ फिल्म बनाएको हो। योभन्दा अगाडि चलेको साथी साथी आइदेऊ न भन्ने ड्रामा थियो,
त्यो चाहिँ चलेको ड्रामा नै हो एकदमै।
चलेकै ड्रामा हो।
कतिको यो ड्रामालाई नै म हजुरलाई सोधेँ, ड्रामालाई चाहिँ मुभीमा होइन त तपाईँलाई सोध्छु, तपाईँ एकदमै कम बोल्न चाहनुहुन्छ, म तपाईँलाई
मलाई धेरै नसोध्नु न प्लिज।
ऊ एकदम चिल।
सोध्छु होइन होइन जस्तै ड्रामालाई, किनकि ड्रामा भनेको त मैले पनि दुई तिनवटा ड्रामाहरू हेरेको छु, एकदमै त्यो कस्तो भन्छ त्यो एकदमै क्याप्चर गर्छ क्या, because अगाडि भइरहेको हुन्छ अनि त्यो इमोसनहरू डाइरेक्ट फिल गर्न पाइन्छ होइन, एकदमै बवाल हो क्या ड्रामा भनेको चाहिँ। सो त्यही ड्रामालाई चाहिँ मुभीमा ल्याउँदाखेरि चाहिँ जस्टिस भइन्छ होला, मतलब जुन ड्रामाको फिल हुन्छ जुन के हुन्छ, किन मुभीमा त अलिकति हाइपर रियालिटीहरू देखाउनुपर्छ, अलिअलि बढाइ चढाइ देखाउनुपर्छ नि त। अनि त्यो किन होइन, अब एज it ड्रामै त देखाउनु पाइएन नि त, अलिअलि त बढाइ चढाइ देखाउनु पर्छ नि त होइन।
जे पाइ त्यही प्लिज।
सो जस्टिस पाइन्छ होला ड्रामाले?
होइन, खासमा त्यो फिल्ममा त झन् धेरै बढाइ चढाइ गर्नु पर्दैन।
ए हो,
होइन, चोइस हो होइन, आफ्नो मेकरले के चुज गर्नुहुन्छ आफ्नो मेकिङमा, एक्जिक्युसनमा। तर फिल्म चाहिँ झन् यति धेरै यस्तो के अरे एकदम प्राइभेट इमोसन, एकदमै माइक्रो इमोसनलाई पनि हामीले फिल मात्रै गर्दा क्याप्चर गर्न सक्छौँ।
क्याप्चर गर्न सकिन्छ,
सो राम्रो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ फिल्म।
त्यही हो, गाह्रो पनि हुन्छ होइन। एउटा बेस्ट इक्जाम्पल त बोक्सी घर पनि छ नि त होइन, किनकि
हो,
हो त, एक्ज्याक्टली।
बोक्सी घर पनि ड्रामाबाटै लिएर आएर बवाल भयो नि त होइन होइन।
हो, बबाल भयो।
बोक्सीको घर, पानी फोटो, टलङजङ भर्सेस टुल्के, यी सबै
ए हो त है,
ए म यो चाहिँ थाहा थिएन,
हो ड्रामा
हो ड्रामै हो।
ड्रामाबाटै आएको हो यो।
हो।
ए वाउ वाउ वाउ,
अनि यो ड्रामा चाहिँ अब त्यो ड्रामा खेल्ने बेलामा चाहिँ मैले खेले हो,
कुन चाहिँ तलजुङ भर्सेस टुल्के? ए ए ए हजुर,
फिल्म चाहिँ उसले चाहिँ अब हाम्रो खगनजीले खेल्नु भयो। एकदम चलेको ड्रामा हो त्यो त्यतिखेर।
ए ए जस्तो यो तारैहरूकै कुरा गर्दा पनि त्यो ड्रामा पनि हजुरले लेख्नु भएको र?
कोही त्यो ड्रामा पनि म आफैले लेखेँ हो।
ए
अनि ताराहरू भनेर चाहिँ नाम थिएन, साथी साथी आइदेऊ भन्ने नाम थियो।
अँ अँ
अनि त्यसमा चाहिँ गोविनी सेडाई हुनुहुन्थ्यो, जसले यसमा अलिअलि फाइनेन्स पनि गर्नुमा चाहिँ यसो प्रड्युसर भएर पनि उहाँले खेल्नु भएको थियो होइन।
अँ अँ अँ
अनि ट्रस्ट गरेर म इन्भेस्ट गर्नुभयो गोविनीले, फेरि चाहिँ अब उठाइदिनुहुन्छ सरले भनेर होइन।
हजुरको फर्स्ट मुभी मेकिङ हो यो
एज अ मेकर हो।
एज अ मेकर चाहिँ कति गाह्रो हुँदो रहेछ?
हो हो हो,
Because अर्काकोमा खेल्नु हुन त डेफिनेटली गाह्रो त भइहाल्छ होइन, अर्काकोमा गएर त कहाँ छ कहिले आयो काउन्ट डाउन रहेछ होइन, लन्च टाइम कहिले हो भनेर आफ्नो त लन्च
गाह्रै हुन्छ नि।
अस्ति भर्खर मलाई डाइलग हान्दै हुनुहुन्थ्यो।
के भनेर
म त्यो अलिकति धेरै पर्सनल स्पेसमा बस्ने भएर अब इभिनिङतिर त अब फोन सोन कहाँ हुन्छ, रिल्याक्स हुन्छ नि त धेरै जस्तो। जहिले पनि बिहानसम्ममा फोन अफ भइराख्दो रहेछ, जहिले सरले जहिले फोन गर्ने होइन अब यो प्लानिङको लागि। अनि एक्टरलाई त कति आनन्द छ है भनेर मलाई डाइलग हान्दै पुरै।
त्यो चाहिँ तपाईँले मेकर भएपछि फिल गर्नुभयो।
हो कि मेकर भएपछि फिल गरेँ, किनभनेदेखि यो प्रमोसनमा जानको लागि पनि एक्टरहरूसँग जानु पर्दाखेरि एक्टर त चिल हुन्छ नि, अनि एज अ मेकर चाहिँ साँच्चै नेपालमा चाहिँ अलिकति गाह्रो छ।
तपाईँलाई चाहिँ एकदमै आगो बलिरहेको हुन्छ, मन भतभत परेर आउँछ होइन
कहाँ त्यो तातो
होइन?
तातो भइरहेको हुन्छ पेटमा, तालु पनि तातो भइरहेको हुन्छ।
झन् अझ रिलिज डेट नजिक नजिक पनि आउँदैछ होइन। जस्तै मार्केटिङ कुरा गर्दा पनि कतिको चाहिँ एग्रेसिभली मार्केटिङमा लगाइरहनु भएको छ?
हामी त्यति धेरै एग्रेसिभली चाहिँ लागेका छैनौँ।
कारण
टु बी अनेस्ट हामीसँग चाहिँ केही बजेट थियो जुन चाहिँ भनौँ न, हामीले चाहिँ फिल्म सक्दा सक्दासम्म सक्यौँ। अनि टु बी अनेस्ट रियालिटी त्यही हो।
होइन, रियालिटी त्यही हो होइन।
अनि पोस्टमा जाँदाखेरि चाहिँ अब त्यो तान्दा तान्दा सक्यौँ। अनि अब चाहिँ अब यहाँ पब्लिसिटी र मार्केटिङमा आउँदाखेरि चाहिँ त्यो झन्डै झन्डै त्यो निलै निलै हुने कन्डिसन हुँदो रहेछ होइन।
निलै भयो।
त्यही पनि अब सर साथीभाइहरूसँग चाहिँ सबैसँग चाहिँ ल है गरौँ है, होस्टे हैसे गरौँ, भदौ 6 गते ताराहरू भन्ने फिल्म आउँदैछ, हेरौँ भनेर चाहिँ अब खबर पुऱ्याइदेऊ भन्ने हिसाबले चाहिँ पुगिरहेछौँ।
त मार्केटिङ त धेरै इम्पोर्टेन्ट हो नि, स्पेसली झन् न्यू मेकर्स भइसकेपछि होइन, because अहिले त झन् अहिले त मेन खेलै मार्केटिङ हो जस्तो लाग्छ क्या मलाई। टु बी भने जस्तो रिसेन्टली एउटा सैयारा भन्ने मुभी आएको थियो, उनीहरूले अब मिडिया मार्केटिङ त गरेन, तर म कसम पैसा the the film हेर्न पठाएको थियो नि त।
हो हो।
हो
यो त उनीहरूको स्ट्राटेजीको एउटा वान अफ the उनी रहेछ नि त, जस्तो हलमा मान्छे पठाइदिने, अनि अब हाम्रो अब दिमाग साइकोलोजी त्यही हो नि त, हलमा मान्छे अब रोएको देखि ल के नि, म त्यही भएर हेर्न गएँ फिल्मै अनि होइन, मै त्यही भएर
ओके, आफै फसेको रहेछ नि त।
जतिखेर नै अब इन्स्टाग्राम खोली कि सैयारा सैयारा, अब कोही रोएको छ, कोही होइन ढलेको छ, कोही उफ्रेको छ, अब यो त के न के त होला नि त होइन, हेरेको छ नि त। अनि गएर हेरेको टाढ फिल्म चाहिँ फेरि केही छैन फेरि होइन।
केही छैन,
हो र,
मलाई
छैन।
मैले पनि म पनि अब हेर्नुपर्छ क्या, यो त अति आयो भइसकेको थियो मलाई पनि।
हेर्न जानु भएको छ नि तपाईँले?
छैन
मलाई चाहिँ राम्रो लागेन साँच्ची भन्यो भने भनेपछि, तर they have done a good strategy नि त, मार्केटिङ त दामी गऱ्यो नि त उनीहरूले होइन।
हो।
त्यो खालको मार्केटिङ चाहिँ के रहेछ भनेदेखि अलि money earns money attracts money भन्ने हिसाबले चाहिँ त्यो बिजनेस गर्नेहरूलाई चाहिँ ठिक होला। अब हामी चाहिँ विशुद्ध रूपमा चाहिँ अलिकति क्रिएटिभ सेक्टरको पऱ्यो हुनाले त्यति सार्प चाहिँ हाम्रो छैन।
तर भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँलाई मार्केटिङ चाहिँ, किन
त्यो खालको मार्केटिङले भविष्यमा सिनेमा उद्योगलाई नै डुबाउँछ।
कस्तो खालि मतलब यो
जसरी अब दर्शकलाई टिकट काटी काटी फिल्म हेर्न जाऊ भनेर चाहिँ भन्नु, अनि त्यो चाहिँ डुबाउँछ।
विश्वास।
रिसेन्ट नेपाली कुनै एउटा फिल्म रिलिज भएको थियो, 15वटा टिकट हाम्रो त्यो म बसेको मेन्सनमा आएको थियो, हेर्न जाउँ भने हेर्न गए तिनीहरू, म चाहिँ गइनँ। हेरेर आए, कस्तो नेपाली फिल्म पनि के हुँदो रहेछ, यस्तो फिल्म बनाउँदो रहेछ भनेर भन्यो। अब उनीहरूले चाहिँ अब अर्को एउटा टोलमा बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त हामी त टिकट आयो भने हेर्न जाने हो, न त हेर्न जाने होइन। जुन नेपाली फिल्मको दर्शक हुन सक्थे ती दर्शकहरू चाहिँ अब चाहिँ के छन् भनेदेखि सुरुमा कहीँ टिकट आउँछ अरे नि त, बाँड्छ अरे नि त, फिल्म गोवरहरू पनि के हुन्छ, ए म चाहिँ पैसा तिरेर चाहिँ हेर्न जाने, उनीहरूमा फ्रीको चाहिँ हेर्ने भनेर चाहिँ अब के भइरहेछ, त्यो होल्ड भइरहेछ होइन। यो मार्केटिङ भनेको चाहिँ एक समयमा गएर नेपाली फिल्मलाई चाहिँ चुलुममा डुबाउने खेला हो।
त्यो त छ, मैले भन्नु खोजेको चाहिँ जस्तै रङ एक्ज्याक्टली।
That's completely wrong मेरो उसबाट चाहिँ
सो मैले भनेको चाहिँ तर एटलिस्ट एउटा मान्छेसम्म त पुग्नु पऱ्यो कि हजुरहरूको फिल्म चाहिँ आउँदैछ भनेर।
हो।
Because मैले कतिवटा मुभीहरू राम्रो मुभी, जस्तै मैले एउटा जहिले पनि इक्जाम्पल दिनु भने चाहिँ मलाई हल्कारा भन्ने मुभी मलाई एकदम मन परेको मुभी हो क्या त्यो चाहिँ होइन।
दामी दामी।
त्यसको मार्केटिङ पनि त्यस्तो व्यापक भएन होइन, राम्रो मुभी थियो होइन।
भएन। ऐना जालको पुतली भन्ने एकदम बेस्ट मुभी थियो त्यतिखेर चाहिँ।
अब त्यो I think मलाई चाहिँ के लाग्यो भने त्यो एटलिस्ट प्रपर जति पनि यो मेन स्ट्रिम मिडियाहरूले जति यो कमर्सियल मुभीहरूलाई प्रायोरिटी दिन्छ नि, आउँदैन भन्दा भन्दा पनि बोलाइ बोलाइ आउनुहोस् न, इन्टरभ्यू दिनुहोस् न भनेर हुँदैन, बिग नेम्सहरूलाई बोलाइन्छ नि त होइन।
बोला बिग नेम्सहरूलाई
त्यति प्रायोरिटी त भनौँ न अब तपाईँहरूको जस्तो मुभीलाई, हल्का जस्तो मुभीलाई त्यति प्रायोरिटी दिँदैन नि त, which is I think एकदमै त्यो हिपोक्रेट काम हो जस्तो लाग्छ मलाई।
दिँदैन हो।
Because being a film journalist होइन, इभन पैसा आओस् नआओस् एउटा मुभीलाई प्रमोट गर्नु चाहिँ एउटा फिल्मी जर्नलिस्ट भनेर ट्याग पाइसकेपछि त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ एटलिस्ट होइन।
त्यो प्रोफेसनल धर्म हो।
तर होइन एक्ज्याक्टली, सो त्यो चाहिँ भइरहेको हुँदैन क्या। अनि जब अनि यो यस्तो यस्तो फिल्महरू मान्छेहरूको सामु पुग्दैन, ए यो फिल्म पनि आएको थियो र अनि युट्युबमा आइसकेपछि चाहिँ बेस्ट मुभी एभर भनेर आइरहेको हुन्छ नि त होइन।
अब
युट्युबमा बेस्ट मुभी एभर भनेर त युट्युबले त लगानी उठाइदिँदैन नि त होइन। कति चाहिँ उठ्छ र लो युट्युबबाट होइन, हो कि भनौँ त्यस्तो हुन्छ नि त।
उठाइदिँदैन, उठ्दैन नि बिचरा। हो साँच्चै हो, साँच्चै हो।
युट्युबमा आइसकेपछि चाहिँ बेस्ट मुभी एभर भन्ने हुन्छ नि त। सो त्यो चाहिँ भेरी स्याड हो क्या। सो त्यही भएर चाहिँ बेरिकाजी तपाईँ भन्नुहोस्,
के भनौँ,
मार्केटिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ हजुरहरूको फिल्मको लागि, स्पेसली तपाईँहरूको फिल्मको लागि कुरा गरौँ। मार्केटिङको हो
मार्केटिङ त एकदमै इम्पोर्टेन्ट नै छ।
इम्पोर्टेन्ट छ।
कि भन्नु न,
मार्केटिङले अब मान्छेहरूलाई पुऱ्याउने हो नि त, यो फिल्म आउँदैछ भनेर, अनि उहाँहरूले थाहा पाए त फिल्म हेर्न जाने हो।
एक्ज्याक्टली त्यही त भनेको।
सो इम्पोर्टेन्ट नै छ मार्केटिङ।
यो मुभीको मार्केटिङ पुगिरहेको छ जस्तो लाग्छ हजुरलाई?
पुगी त आएको छैन खासमा,
छैन छैन।
छैन छैन, एक्ज्याक्टली।
तर सिचुएसन
के
भनौँ अब
पैसाकै कारणले मार्केटिङ अर्डर क्या हो त साँच्ची भन्नुपर्दाखेरि, अनेस्टली भनौँ त ल, रियालिटी फेस गरिदिउँ त एकचोटि।
त्यो मात्रै पनि होइन।
रियालिटी फेस गरौँ, त्यो मात्रै पनि होइन। अब भन्नाले अब भनौँ पैसाकै कारणले कसैको पैसा मागेर मैले इन्भेस्ट गरेर त्यो खालको मार्केटिङ पनि गर्न सकिन्छ, तर जस्तो ट्रेन्ड चलिरहेछ नि मार्केटिङ भनेर, त्यो ट्रेन्डप्रति चाहिँ खासै रुचि नभएर हो कि।
या
मेरो जिम्मेवारी पनि हो एज अ मेकर, मैले चाहिँ के गर्ने भनेदेखि जस्तो म थिएटर गर्छु भने मैले थिएटरमा एउटा राम्रो खालको ड्रामा दिने हो, त्यो ड्रामाहरू चाहिँ मान्छेले सधैँ हेर्दाखेरि ड्रामा भनेको यो छ भनेर त्यसले रङ्गकर्मीहरूलाई चाहिँ बाँच्ने मेलो, राम्रो खालको चाहिँ क्रिएसन गर्ने मेलो बनाउने हो होइन, त्यो बिगार्ने होइन। फिल्म बनाउँदैछु भनेदेखि मैले त्यस्तो खालको मार्केटिङ ट्रेन्ड फलो गरेँ भने मभन्दा पछाडि फिल्म मेकिङ गर्छु भनेर केही लिएर आउने मान्छेहरूलाई त मैले के गरिदिने भनेदेखि एकदमै गाह्रो बनाइदिने हो क्या त्यो चाहिँ। जो यो अहिलेको यो चलिरहेको मार्केटिङ ट्रेन्डबाट चाहिँ I am completely unhappy. That's why I'm not doing, to be frank. नै भने अब कोहीसँग भाइ ल्यान यार तेरो घर बेचेर ल्यान 50 लाख म दिउँला भन्न पनि सक्छु के, हो अनेस्टली एमै होइन कि ल तिम्रो घर बेचेर ल्याऊ यार, म चाहिँ मेरो घर बेचेर तिरौँला भन्न पनि
घर बेचेर लिएर
तर तपाईँहरूको त यत्रो वर्ष तपाईँहरू मिडियामा हुनुहुन्छ होइन, तपाईँहरू दुवैजना इष्टमित्र साथीभाइहरू त होला नि त, इष्टमित्र भाइहरूबाट चाहिँ कति सपोर्ट आइरहेछ तपाईँ क्लोज जति, किनकि तपाईँ त अब हुन्छ नि, अब हजुरको पनि त धेरै पत्रकार साथीहरू त होला होइन, त्यहाँबाट पनि काइन्ड अफ कतिको सपोर्ट आइरहेछ?
सकिन्छ। राम्रै आएको छ।
सपोर्ट त आइरहेछ एकदमै।
तपाईँ एकदम कुरा चपाएर बोलिरहनु भएको छ, मलाई त त्यस्तो फिल भयो, सपोर्ट आइरहेछ अनेस्टली?
सपोर्ट आइरहेछ। मैले अहिले भर्खर चाहिँ भएको चाहिँ मेरो त्यति धेरै भन्नाले साथी त्यस्तो भनेर चाहिँ छैन कि।
छैन, ओभरअल इन्डस्ट्रीमै कि इन जेनरलको कुरा गर्नुभयो तपाईँले?
सो भन्नाले अब हाई हेलो साथी त भइहाल्छ, तर एकदमै डेली एक्सचेन्ज हुने चाहिँ त्यस्तो त्यति छैन, एकदम सानो थोरै छ भनौँ।
छैन, छ है। ह्याप्पी हुनुहुन्छ आफ्नो सानो सर्कल देखेर?
सही हो।
उसको बानी चाहिँ के भनेदेखि ऊ अलि चाहिँ क्रिएटिभ मान्छे भएको हुनाले क्रिएसनमा टाइम चाहिँ स्पेन्ड गर्छ, अब भएको कुरा नि त।
अफकोर्स भएको कुरा गर्नु पऱ्यो नि त।
अनि अब अरू चाहिँ त्यो ह्याङ आउट गर्ने अरूहरूमा चाहिँ अलिक कम भएको हुनाले।
एकदमै पर्सनल साथीभाइ।
तर तपाईँ त एकदम एक्स्ट्रोभर्ट देखिनुहुन्छ अन्त।
म दुइटै छु, एम्बिभर्ट हो म। मैले पत्ता लगाएको।
के हो त्यो भने के हो त्यो चाहिँ? माइक तपाईँ माइक पनि एकचोटि ध्यान दिनु है, तपाईँको अडियो सानो ठुलो आइरहेको छ अडियो।
ओके, दुइटै हो, मैले त्यही सोचिरहेको थिएँ।
उहाँलाई स्ट्यान्ड राखिदिनु पर्ने रहेछ स्ट्यान्ड राखिदिनु पर्ने। अब it's to late अब पहिला एनिवे भन्नु न, भन्नु न।
दुइटै हो, म इन्ट्रोभर्ट पनि छु, एक्स्ट्रोभर्ट पनि छु, एम्बिभर्ट।
के के भन्नु, के वर्ड भन्नुभयो तपाईँले भर्खर? एम्बिभर्ट यो भने चाहिँ
त्यो भनेको दुइटै सिचुएसन अनुसार
ढल्किन सक्ने टाइपको।
इन्ट्रोभर्ट पनि एक्स्ट्रोभर्ट पनि।
तर एउटा ऊ त हुन्छ नि त, एउटा कन्क्रिट आफ्नो एउटा पर्सनालिटी त हुन्छ नि त।
कस्तो? अह, तर म इन्फानाइट हो।
आमामामामामामामा। खोइ उहाँले त अचम्म अचम्म कुरा गर्नुभयो यार।
आयो यो म आज म आफै पनि अचम्म परिरहेको छु मेनुका।
अनि हो त, म अब हामी एउटा हाम्रो माइन्डले मात्रै हो कि सेटअप गर्ने कुनै पनि हामीलाई चाहिँ यो बनाउने भन्ने चाहिँ
अब एक चाहिँ तपाईँहरूले त अब 22-25 दिन त हजुरहरू त सँगै हुनुभयो नि त काम गर्दाखेरि, तपाईँले चाहिँ कस्तो लाग्यो? हुन त तपाईँ त पुरानो चिनजान पनि हो होइन?
धेरै वर्ष पुरानोदेखि बच्चैदेखि हो।
बच्चा तपाईँ कि उहाँ को बच्चा हुँदाखेरि हो?
हो, बच्चा चाहिँ उहाँ चाहिँ बच्चा, म चाहिँ अलिक ठुलो, राम्री बच्ची आउनुभएको थियो उहाँ चाहिँ।
ए हुन्छ, तपाईँहरूको फाउन्डेसनकै कुरा गरौँ न, तपाईँहरूको फ्रेन्डसिप I mean रिलेसनको फाउन्डेसन कुरा। हजुरको फर्स्ट टाइम कहिले हो हजुरहरूको इन्ट्रोडक्सन भएको एकअर्कासँग चाहिँ?
2009मा एउटा चाहिँ काली आइमे भन्ने नाटक गरिरहेको थियौँ हामीले,
काली आइमै।
स्ट्रिट प्ले
खगेन्द्रले लेखेको, अनुप सरले डिरेक्ट गरेको। त्यो स्ट्रिट प्ले थियो, तर स्ट्रिट प्लेलाई पनि के भनेदेखि आर्टिस्टिक हुनुपर्छ भनेर अनुप सरले चाहिँ एकदमै पुरा बनाएर चाहिँ लानुभएको थियो। अनि हामी चाहिँ उता टुरमा जानु थियो पश्चिमतिर, त्यहाँ फर्स्ट भेट भएको उसँग चाहिँ त्यहाँनिर
ए ओके, एज अ स्टुडेन्ट, हजुरको स्टुडेन्ट।
एज एन एक्टर चाहिँ उहाँ आउनुभएको थियो।
होइन, एज अ स्टुडेन्ट होइन।
अनि दिया म अनुप सर बसेर सल्लाह गरेको के भनेदेखि उसलाई एक्टर स्टुडियोमा राख्नु पर्ला यार, उसलाई चाहिँ के भनेदेखि राम्रो छ उसको चाहिँ भविष्य
ए
ओ
चाहिँ हो।
त्योभन्दा अगाडि तपाईँले एक्टिङ त सिक्नु भएको थिएन?
अह, फर्स्ट टाइम।
फर्स्ट टाइम नै? औ औ त्यति बेला हजुरहरू इम्प्रेस भइसक्नु भएको थियो उहाँको एक्टिङ लिएर।
उसको उदेखि त खतरा इम्प्रेस भएको थियौँ हामी।
ओ ओ
है, तपाईँ चाहिँ जे होस् नेचुरल एक्टर टाइप्सको हुनुभयो तपाईँ चाहिँ।
खै
के के हो हजुरलाई चाहिँ के मतलब how did you like हुन्छ नि एन्ड अप उहाँहरूसँग?
म एकदम मजा आयो। म त यति ओभरवेल्म थिएँ एकदमै, के भन्ने, म त अति एक्साइटेड थिएँ, म त अनएक्सपेक्टेडै थियो नि त मेरो लागि चाहिँ यसरी यो टिम चाहिँ।
कसरी चाहिँ हजुर चाहिँ एक्टिङ गर्छु भनेर के यत्तिकै देख्नुभयो तपाईँले, काहीँ कि अडिसन खुलिरहेछ टाइप्सको थियो कि
सानैदेखि नै थियो, गर्न मन थियो।
सानोदेखि नै एक्टिङमै भएर के?
अब यो एउटा चाहिँ रहस्यको कुरा मैले खोलौँ, ऊ एक्टर स्टुडियो आउनुभन्दा अगाडि पनि उसले पर्फर्मेन्सहरू चाहिँ राम्रो राम्रो गरिसकेको थियो।
के
ए
ऊ यति जिरो भएर त्यहाँनिर चाहिँ अब त्यो भनौँ न, त्यो म अभिनय
हम्बल।
ओ
हम्बल र जिरो भएर चाहिँ आएको थियो कि हो।
हो, धन्यवाद।
यो चाहिँ यो रहस्य चाहिँ मलाई पछि अरू कसैले बनायो।
ए
ऊ त यस्तो हो नि सर, उसले यस्तो गरिसकेको हो नि, उसले यो पनि जानेको
ए
सुर ए जानेको छ।
छ त्यो पनि जानेको छ।
ए हजुर चाहिँ जे होस् प्रपर एक्टिङ सिक्नुभन्दा अगाडिदेखि नै लाइक you're involve
स्कुलदेखि नै थिएँ भन्नाले स्कुलमा त अब भइहाल्थ्यो, हुन्थ्यो।
प्यारेन्ट्स डेहरूमा यताउता टाइप्सको हो कि?
अनि लोकल च्यानल थियो, लोकल च्यानलमा पनि अलिअलि सानैमै।
ए लोकल च्यानल भन्नु हजुर कहाँ काठमाडौँकै लोकल होइन हजुर?
मेरो के भने एन्सेस्टर चाहिँ भक्तपुर, तर पछि बुवाहरू चाहिँ यता डमौली हुनुहुन्थ्यो, तर हामी बसेको चाहिँ नवलपरासी बसेको थियौँ।
ए
सो त्यही हो।
ए पुरा डाइभर्स रहेछ नि त हजुरको लिभिङ त है।
एकदमै। फेरि
च्यानल चाहिँ चितवनको।
अब यो भन्दा नभनौँ,
भनौँ न भनौँ न भनौँ न, किन हामी काट्दैनौँ नि पछि त्यस्तै भयो भने, त्यस्तो फिल भयो भने भनौँ न ल, के भयो त नि?
ए विश्वास लाग्दैन।
हामी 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 ट्राई गर्छौँ विश्वास गर्नलाई, के भनौँ न भनौँ न।
ए होइन होइन, कस्तो पछि जबरजस्ती भनेको भनेर भन्दिनँ म, त्यही हो, त्यति नै हो, त्यति त्यही त हो त, ढाबर सक्यो त।
होइन अब कस्तो अब बिचमा थियो अब भनेर छोड्दै त अब पुरै अगाडि बढ्दैन नि त नि। अनि के चाहिँ विश्वास लाग्दैन भन्नुभएको तपाईँले चाहिँ?
अहिले स्योर आइहाल्छु, राखिहाल्छु नि भनेर।
के ए त्यो भने होइन, हामी त्यस्तो फेरि कहिले गर्दैनौँ। हामी चाहिँ यो हाम्रो सोको एथिक्स चाहिँ के हो भनेदेखि हामी चाहिँ हाम्रो गेस्टहरूलाई मर्का पर्नेवाला ए ओके के कन्टेन्ट राख्दैन तर भन्नु नि त ल।
ए जिस्केको मैले होइन, त्यही अब धेरै डाइभर्स।
कति साइलेन्टली जिस्किँदो रहेछ त्यो याद गर्नु हो।
होइन तपाईँले चेन्ज हुनु होइन, मैले तपाईँलाई लागेन मलाई चाहिँ हुन त मेनकाजीलाई मैले I think second time भेटेको, फर्स्ट टाइम भेटेको तपाईँलाई याद पनि छैन होला होइन।
Thank you. कहाँ
फर्स्ट टाइम मैले तपाईँलाई भेटेको भन्दा भेटेको त अब हाई हेलो टाइप्सको मात्र भयो I think ऊ फिल्मको लागि साइली
के को लागि?
साइली हो।
ए हो, कहाँ?
साइली मुभीको लागि हजुर एकचोटि आदर्श मिश्राले इन्टरभ्यू ल्याए याद छ तपाईँले? ल यसो हामी चाहिँ त्यही अफिसमा थियौँ।
ओ त्यहाँ थियो। उफ, त्यतिखेर पनि भगवान् ए भगवान्,
किन अलिकति तपाईँ रिसाउनु भएको थियो त्यति बेला? के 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 भएको थियो?
त्यो अति त्यो एनर्जी नै कस्तो भइसकेको थियो कि त्यतिखेर मलाई त्यो एनर्जी नै एकदमै गइसकेको थियो।
नेगेटिभ टाइप्सको।
कुरै कुरामा अलिकति धेरै गयो थियो केटाहरू दुईजना।
म चाहिँ अहिले साइडमा बसेर हेरिरहेको थिएँ त्यो बेला होइन, तर मैले जस तपाईँले त्यहाँदेखि अलिकति चेन्ज भयो हो तपाईँ?
म चेन्ज त म भइरह हरेक दिन भइरहेको छु।
होइन इन पर्सनल पनि, इन पर्सनालिटी पनि किन हो?
एक्ज्याक्टली भइरहेको छ त्यो त नेचुरल चिज जस्तो लाग्छ।
किन अहिले तपाईँ अहिले त त्यहाँ चाहिँ तपाईँ अलिकति खुलेर एकदमै बोल्नु, तर अहिले पनि तपाईँ अलिक कतिवटा कुरामा एकदम कन्सियस भएर बोलेको देखेँ।
कन्सियस होइन, खै कन्सियस त भएको होइन कि अलिकति त्यो कहिलेकाहीँ त्यो ठ्याक्कै आउँदैन कि भर्बली, अरे माइन्डमा चलिरह भने भर्बली आउँदैन अनि स्टक हुन्छु कि अहिले। सो त्यही मात्रै हो, केही पनि होइन।
जस कम्युनिकेसन चाहिँ विक छ हजुरको।
भर्बल एकदम विक छ, एनर्जेटिकली चाहिँ छु।
तपाईँ चाहिँ त्यो टेक्स्ट गर्नेवाला के हो रे, के हो रे, के चाहिँ
होइन, जस्ट जिस्केको। टेक्स्ट नै हो, म टेक्स्ट पर्सन हो।
तपाईँ टेक्स्ट? अब यो पोडकास्ट पनि टेक्स्टै मात्र। उहाँलाई घरमा आएर अब उहाँको टेक्स्ट ल्याएर अब पढ्नुपर्ने अवस्था भयो अब। ठिकै छ। मैले त खासमा हजुरको अब अफकोर्स जर्नी नै जान्न मन थियो क्या होइन।
ए ओके, त्यही नै।
हजुर चाहिँ अब स्कुलदेखि नै ड्रामासामा गर्नेदेखि लिएर अनि एज अ प्रोफेसनल एक्ट्रेस बन्छु भनेर चाहिँ 9तिर लाग्नुभयो हजुर चाहिँ।
केतिर
प्रोफेसनल एक्ट्रेसै बन्छु अब म चाहिँ, मेरो करियरै यो बनाउँछु भनेर चाहिँ हजुर 2009देखि चाहिँ हजुर अलिकति एक्टिभ हुनुभयो।
लागे। ओ अलि इन्भेस्ट भएको चाहिँ हो त्यहाँबाट।
ए ए ल खुसी लाग्यो, ल खुसी लाग्यो। यतिमै सकाइदिनु भयो, खुसी लाग्यो तपाईँको कुरा सुन्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
हाँस्नु है, खुसी लाग्यो।
चित्त चाहिँ बुझिँदैन होला होइन।
होइन ठिक छ, तपाईँको बोली नै यति रहेछ।
होइन, ऊ बोल्नु पऱ्यो भने फेरि बोल्दा बोल्दा यस्तो मजाले बोल्छ, हामी चाहिँ बोल्छौँ उसलाई।
अनि यो त नयाँ ठाउँ नयाँ सर्कल हो नि त, त्यस्तो भइहाल्छ नि।
अनि त्यो भोकेबुलरी चाहिँ कुन चाहिँ युज गरौँ भनेर चाहिँ त्यो छान्नुपर्ने हुँदो रहेछ क्या।
म त एकदमै विक छु त्यसमा।
एकदम क्लोज सर्कलमा चाहिँ एकदमै बोल्नुहुन्छ होला तपाईँ, त्यसमा
धेरै त हाँस्छु नै बोल्ने भन्दा नि।
हाँस्नुहुन्छ धेरै चाहिँ। तुम इतना जो मुस्कुरा रहे हो क्या गाउँ में जो छुपा
मुस्कुराएर यो क्या बात है।
छुपा रही हो।
छुपा रहे हो। त्यस्तै हुन्छ आसन दाइ।
त्यस्तै हो।
हजुर चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ इन पर्सन कस्तो हुनुहुन्छ आज?
म
म उहाँबाट सोच्नु, तपाईँले त म राम्रो छु भनिहाल्नुहुन्छ नि होइन?
ए सर एकदमै साथी जस्तो नै हुनुहुन्छ, चिलै हुनुहुन्छ, तर एट the same time अलिकति धेरै इन्टेन्स पनि हुनुहुन्छ।
तपाईँले आसन सर चाहिँ कस्तो हुनुहुन्छ? चिलै हुनुहुन्छ हो?
अनि त्यो चाहिँ कहिलेकाहीँ मलाई चाहिँ धेरै इन्टेन्स भएको चाहिँ सर अलिक चित्त बुझ्दैन, अलि रिल्याक्स बनाउनु त्यो इन्टेन्सिटीलाई।
सबै कुरालाई सिरियस लिइदिने सरले बढी?
धेरै एकदमै धेरै
ए
त्यो
डिपली डिपली अट्याच हुन्छ सर।
किन किन सर त्यस्तो किन हुन्छ हजुर?
त्यो बानी चाहिँ के भनेदेखि अब त्यो डेभलप गर्ने बानी नै भयो नि त, लेख्छु पनि त, अनि क्यारेक्टरहरूको साइकोलोजीहरू पनि हेरिरहेको हुन्छु।
बा
अनि त्यो हेर्नलाई चाहिँ आफ्नो आफ्नै साइकोलोजीसँग पनि खेल्नुपर्ने हुन्छ। अनि हो, अनि खेल्दा खेल्दै त्यहाँ भित्र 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 जाँदा जाँदै अलिक बढी नै गइँदो रहेछ,
हो त हो। अनि त्यो चाहिँ थाहा हुँदैन कि हाम्रो सबकन्सियस माइन्डमा यति बसिदिएको हुन्छ कि नेचरै भएर गइदिँदो रहेछ कि कहिलेकाहीँ।
बस्दिएको हुन्छ।
मान्छेलाई हेर्दाखेरि चाहिँ ल यो मान्छे त कस्तो गम्भीर हो अलिकति होइन भन्ने टाइप पनि हुन्छ होला नि होइन? जस्तै
तर त्यो जज चाहिँ गर्दैन।
तर त्यस्तो गम्भीर त होइन, तर अलिकति
अनि तपाईँलाई चाहिँ अरूले जज गर्छ कि भने मैले चाहिँ होइन, तपाईँलाई
ए होइन,
होइन होइन त्यस्तो
इन पर्सन
म त यस्तो चिल हुन्छु कहिलेकाहीँ त, क्या आनन्दले।
त होइन, चिल नै हो सर।
है
कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ
जस्तो अलिकति लेख्नु सेक्नु पऱ्यो भने चाहिँ अलिक त्यति बेला चाहिँ अलिक डिप मोडमा जानुहुन्छ हजुर चाहिँ,
धेरै इन्टेन्सिफाइड सिचुएसनहरूसँग कहिलेकाहीँ अब अलिक धेरै नै
कहिलेकाहीँ
बहकिदिने, क्यारिड अवे
बगिदिने।
हुन्छ।
भइदिने हजुर चाहिँ।
ओ त्यस्तो कहिले
त्यो पनि हो।
भनेपछि हजुरको
Thank you.
लाग्छ। You welcome.
पहिलादेखिकै बानी होला, हजुरको पहिलादेखिकै बानी यस्तै टाइपको नै होला कि फिल्म इन्डस्ट्रीमा लागिसकेपछि अलिक बढी सिरियस हुनुभयो तपाईँ?
अब यो त्यस्तो चाहिँ बढी सिरियस हुन थालेको त म 2-3 वर्षदेखि नै हो यो चाहिँ।
ओ
पहिला त्यति हुँदिनँ थिएँ होइन। यो 3 वर्षमा चाहिँ अब त्यो लाइफले धेरै कुराहरू सिकाइदियो क्या।
त्यो बनाउँछ, त्यसलाई लिएर फेरि तपाईँ एकदमै म यस्तो भएँ भनेर फेरि त्यसमै सिरियस नहुनु फेरि
अनि त्यो ए हुँदैन नि। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकता डिप जान्छु।
होइन, त्यस्तो
स्पेसली कोरोना पछि चाहिँ अब म अलि चाहिँ भएँ।
के भयो कोरोना पछि के भयो सरलाई?
सबलाई साइको भयो जस्तै
हो
सबलाई
हामी सब साइको भएकै हो त, केही न केही
किन फिल्म इन्डस्ट्री कोरोना पछि? तर
ए
त
भन्नु हुँदैन, मेरो त फलिफापै कोरोना पछि भएको है।
ए हो
होइन,
होइन
होइन, केही न केही मेन्टल केही त भयो होला,
मलाई त केही भएन भने त मेरो त युट्युब च्यानलै कोरोनामा,
पहिल्यैदेखि थियो होला त्यो नभएको।
कोरोनादेखिबाट
त्यो कोरोनादेखि हो नि त।
मेरो जोकलाई कसले नि बुझेन यार,
भन्नु न के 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 भन्नुभयो भन्नु त?
पहिल्यैदेखि मेन्टल थियो नि, त्यो भएर पछि हुनै परेन।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ हुन चाहिँ होइन।
त्यो पनि हुनसक्छ।
त्यही भएर मलाई खासै फरक नपऱ्यो होला हुन चाहिँ।
त्यो पनि हुनसक्छ।
तर सरलाई चाहिँ के भयो स्पेसली कोरोना पछि के मुभी इन्डस्ट्री अलिक थप्प भएर अलिक टेन्सन भएको?
अब मुभी इन्डस्ट्री ठप्प भयो। अनि पर्सनली पनि केही चिजहरू चाहिँ अब जुन स्ट्रगल गर्नु पऱ्यो, जुन एकदमै नजिकै थिए ती कुराहरू चाहिँ टाढा भए। अनि त्यो क्रम चाहिँ चलिरह्यो क्या, लगालग चलिरह्यो। जस्तो मैले हाम्रो परिवारको जेठो छोरो गुमाइयो, त्यसपछि अब आमा,
अब धेरै डिटेलमा भन्नुपर्छ भन्ने छैन,
Okay okay okay.
thank you thank you thank you.
फेरि धेरै इमोसनल होला तपाईँ।
जस अलि ट्रेजिकहरू चाहिँ भयो।
अनि त्यसले चाहिँ अनि अलि त्यो मान्छेलाई बनाउँदो रहेछ, फेरि
Okay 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 okay.
बनाउँछ, सेप अप त भइरहेको छ क्या हरेक दिन हरेक मोमेन्ट।
बनाउँछ। अनि अहिले चाहिँ चिल छु।
हजुर चिल हुनुहुन्छ। सो जस एउटा रफ फेजबाट आउनुभयो जस कोरोना पछि चाहिँ होइन। ओके।
मेरो विचारमा धेरै मान्छेलाई भयो होला त्यो चाहिँ, कति मान्छेलाई भयो होला बिचरा।
सबैलाई भएको त्यो बेलामा, सबलाई भएको थियो।
भनौँ न यो
या ट्रान्सफर्मिङै थियो त्यो त्यो टाइम
नेपाली फिल्म
कोरोनाकै कारणले। त्यो चाहिँ स्याडै हो यार।
अरू अरू कारणले पनि हुन्छ।
जस जहाँ पनि हुनुहुन्छ रेस्ट इन पिस उहाँलाई।
अनि अब यो ताराहरू जुन लिएर आउँदैछ भन छ अब अब यो त तपाईँहरू जस्तै
ताराहरू
कनेक्टेड यस कुरासँग।
तपाईँहरू
हलहरू कति सपोर्ट छ ताराहरूको लागि
सपोर्टिभ नै छन्।
हो र?
मलाई किन किन यो हलवालाहरूसँग चाहिँ अब यो नेपाली फिल्म इन्डस्ट्रीको गुनासो चाहिँ
तपाईँ त धेरै नै।
मैले पनि गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन क्या। किनभनेदेखि उनीहरूलाई यो फिल्म हलमा चलेर अब दर्शकले हेरिदियो भने हललाई फाइदा हुने हो। अब भरे अब त्यहाँ चलाउनलाई अब जबरजस्ती टिकट काटेर होल्ड गरेर राखेर अब त्यो उनीहरूको जुन बिजनेस हुन्छ त्यसलाई चाहिँ उ गर्नु।
होइन, तर धेरै मेकरहरूको रुना धुना हुन्छ नि त कि हलहरूले स्लट दिएन होइन, सो धेरै दिएन, हिन्दी मुभीहरूलाई धेरै सो दियो भन्नेवाला हुन्छ नि त होइन। है
यो यसमा चाहिँ मेरो पनि अब त्यो कुरामा चाहिँ सहमति। हिन्दी फिल्महरूलाई चाहिँ त्यो अलि बढी नै सो दिएर अथवा बाहिरबाट किनेर ल्याएका फिल्महरूलाई चाहिँ अलि धेरै सो दिएर नेपाली फिल्महरूलाई सो नदिनु चाहिँ अलिकति नाजायज कुरा हो त्यो चाहिँ।
अलिकति
अनि अर्को कुरा चाहिँ केमा चाहिँ म भन्न चाहन्छु भनेदेखि हल जम्मै सपोर्टिभ हुन्छन्, उनीहरूको हलमा लगेर फिल्म चलाउँदा चल्दैन भनेदेखि त हलवालाहरूले जबरजस्ती चाहिँ त्यो राखिराख्नु त जरुरी छैन नि त, घाटा बेहोरिरहनु त आवश्यकता छैन।
जस्तो हलहरूले पनि त अडियन्स अकुपेन्सी हेरेरै त सोहरू दिनु त होला नि होइन र?
हो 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 हो।
होइन।
अनि यसमा चाहिँ अलिकति हलहरूले चाहिँ नेपाली फिल्म हो 2-4 दिन अझै हेरौँ न यार भनिदिए हुन्थ्यो भने चाहिँ मेरो चाहिँ अब अपेक्षा रहन्छ।
जस्तो तपाईँहरूको डाइरेक्ट कुरा हुन्छ कि हलहरूसँग कि डिस्ट्रिब्युटरहरूसँगबाट?
यो त डिस्ट्रिब्युटरहरूसँग कुरा हो,
हजुरहरूको चाहिँ के कनेक्सनै हुँदैन है हलहरूसँग?
हलहरूसँग हाम्रो कुनै कनेक्सन हुँदैन। उहाँहरूसँग डिल गर्ने भनेको चाहिँ डिस्ट्रिब्युटरले हो। अनि अब मेबी अब जहाँ जता गुलियो उता भुलियो भने जस्तै जता फाइदा हुन्छ त्यसरी नै अब मान्छेहरूले कुरा त गर्छन् होला।
है
अनि नेपाली फिल्मलाई चाहिँ अलिकता यो नेपाली फिल्म हो, हाम्रो देशमा बनेको हो, अलिकता प्राथमिकतामा चाहिँ राखिदिनुपर्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने चाहिँ हो, हलले सोच्नुहुन्छ होला जस्तो लाग्छ।
त धेरै गाह्रो छ है फिल्म चलाउनलाई।
गाह्रो छ नि।
के के भन्नुहुन्छ मेनुकाजी? म तपाईँलाई सोचेँ, तपाईँ
मलाई के सोधेको
बोल्नु न तपाईँ पनि होइन, कस्तो रहेछ अलिअलि बोल्नु न, फिल्म चलाउनु गाह्रो छ छैन भन्नु नि त ल।
फिल्म चलाउन मैले धेरै सुनेको।
किन तपाईँले त बिचरा त्यो रेशम फिल्ममा पनि कस्तो अलिकति है भूकम्प सुकम्प आइदिएर टेन्सन, लास्ट रेशम फिल्ममा भूकम्प आयो नि थाहा छ तपाईँलाई? ल थाहा छ तपाईँलाई होइन त?
कहिले? अह हो र?
लास्ट फिल्म पनि आयो नि त, तर त्यस्तो बिग आयो होइन, माइनर आएको क्या, नेपालमै आएको नि अफकोर्स, कहाँ आउनुहरू त थाहा पाउनु भएन।
कहाँ चाहिँ आएको? मैले त थाहै पाइनँ त। अह
यो सेकेन्ड मनै नि जुन रेशम फिल्मले त्यसमा पनि भूकम्प आयो।
अँ त्यसमा नि आयो।
अँ सेकेन्ड दिनमा कि फर्स्ट दिनमा होइन?
ओ
भूकम्प आएको थियो, आएको
सिग्नेचरै भयो क्या।
एक्ज्याक्टली सबले त्यही भनिरहेको थियो क्या।
हो।
सो त्यही भएर मैले तपाईँलाई सोध्छु, मुभी बनाउनु सजिलो कि चलाउनु सजिलो?
मैले अब मेरो एक्सपिरियन्स त छैन, तर जति सुनेर बुझ्दाखेरि चाहिँ गाह्रो छ, चलाउन गाह्रो छ।
तर हजुर पार्ट भएको मुभीहरूकै कुरा गर्दा पनि गाह्रो छ है।
हो त्यो चाहिँ अलि अप्ठ्यारै छ।
त्यो कहिलेकाहीँ के हुने रहेछ भनेदेखि बिक्छ भनेर सधैँ चटपटे मात्रै बेच्न थाल्यो भनेदेखि हर घर चटपटे छ नि त, अहिले याद गरेर चाहिँ गाउँतिर प्रायः चाहिँ हर घर यसो पसल छ भने चटपटे चाहिँ राखिदिने चलन हुन्छ। अब त्यसले चाहिँ कस्तो खालको कल्चर चाहिँ डेभलप गर्छ भन्ने कुरा हो क्या, होइन? अब बिक्छ भनेर त्यस्तै खालको चाहिँ फिल्महरू मात्रै बिकाउन थाल्यो भने, कमर्सियल मुभीहरू मात्रै बिकाउन थाल्यो भने त्यो कुनै क्रिएटिभ काम गरेको मिनिङफुल मुभीहरू हुन्छ नि, त्यो मिनिङफुल मुभीहरू चाहिँ के भन्नु भनेदेखि कहिले दर्शकले स्वादै लिन पाउँदैन कि, उनीहरूको जिब्रो नै यति बोधो बनाइदिइसकेको हुन्छ।
कमर्सियल मुभीहरू भनौँ न होइन।
हो त, अब भनौँ न त्यो चटपटे खाएको छ खाएको छ खाएको छ खाएको छ गऱ्यो भने अर्को कुनै चाहिँ अलिकति लेस त्यो तड्का भएको, लेस नुन भएको, लेस खुर्सानी भएको कुनै सिम्पल चिज भयो जिब्रोमा राख्ने बित्तिकै स्वादै आएन यार भन्ने हुन्छ नि त, होइन?
स्वर पनि
हो त्यही भएर
हो। त्यो कुरामा चाहिँ अब नेपाली कला क्षेत्रलाई चाहिँ अलिक साँच्चीकै कलात्मक बनाउने हो भने हलवालाहरूले चाहिँ अलिकति त्यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यसको लागि मेकरहरू पनि त्यति सिरियस नभए जस्तो लाग्छ नि तपाईँलाई। भनेको मतलब अब अडियन्सले जे मात्र खोजेछ त्यही मात्र सर्भ गरेर, अघि तपाईँले भने जस्तै चटपटे हरेक घरमा पाएको छ भने जस्तै अलिकति भनौँ न मेकरहरू अलिकति आर्टिस्टिक मुभीहरूमा, अलिकति स्टोरी बेस्ड मुभीहरूमा अलिक फोकस नभए जस्तो लाग्यो नि तपाईँलाई। Because जस्तै तपाईँले पानी फोटो गर्नुभयो त्यो पनि हुन्छ नि अलिकति भनौँ न कमर्सियल त होइन तर एउटा अर्कै किसिमको स्टोरी थियो नि त।
मजाको फिल्म थियो।
त्यस्तो स्टोरी चलेको भए त अरू मेकरहरूलाई कस्तो कन्फिडेन्ट आउँथ्यो होला नि त।
हो हो हो।
माइकमै बोल्नु नि, त्यो पनि त्यति शब्द पनि थोरै बोल्नुहुन्छ, त्यो पनि माइक नराखी बोल्नुहुन्छ
त्यति त्यति शब्द पनि रे।
होइन। त्यो त हो त भन्ने त माइकसम्म पनि बोल्नु न, त्यसो लाग्छ नि तपाईँलाई भन्नु त, त्यो त हो होइन।
हो, त्यो त।
ल सही लाग्यो आज है। उहाँको डायलग कति छ फिल्ममा?
दामी।
डायलग चाहिँ कति छ फिल्ममा उहाँको टन्नै छ।
डायलग छ नि दुई चार ठाउँमा त गजबको गजबको डायलगहरू छ।
त्यसो भन्दा हामी पनि लेखेर राख्थ्यौँ कि उहाँको डायलग बरु हरेक क्वेसन पछिको उहाँलाई।
ए त्यो त
हिजै स्क्रिप्ट पठाइदिएर नि अब।
हिजो स्क्रिप्ट पढाइदियो आज बरु होइन, एभ्री क्वेसनको एन्सर त उहाँले जस माइकमै दिनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ए मेनुका, मलाई चाहिँ डर लागेको के भनेदेखि ताराहरू चलचित्रको चाहिँ नायिका त्यहाँ आएर बोलेको हेर, बोल्दै बोल्दैन, फिल्ममा पनि बोलेको छ कि छैन भनेर चाहिँ ऊ क्वेसन गरे जस्तो होला।
होइन
बोल्नुहोस् होला।
जे पाइ प्लिज जे पाइदिएछ, म ठुलो भइसक्यो, म बच्चा होइन त, मलाई त्यो नगर्नु।
तर ट्रेलरमा त देखिहालिन्छ नि त, ट्रेलरमा त देखिहालिन्छ नि, ट्रेलरमा त होइन, ट्रेलरमा त देखिहाल्छ, ट्रेलरमा त राम्रै छ होला नि उहाँको पनि होइन।
बोल्नु भएको छ,
सो त्यही हो
राम्रै बोल्नु भएको छ।
होइन, मलाई कस्तो इन्जोय गरिरहेको छु कि हो नि, त्यही भएर मजा आइरहेछ।
हामी दुईजना कुराहरू। हामी के भन्ने, आफ्नो दाइको स्टोरी सुनौँ न त दादा, हजुर कहाँबाट आइसक्यो?
म एकचोटि
मेरो स्टोरी, ए तपाईँ रेस्ट गर्न जानु लाग्नुभयो?
हुन्छ हुन्छ मजाले। एकछिन उहाँ रेस्ट
हामी दुईजना यस्तो भयो।
हुन्छ, नो वरिज।
अब योभन्दा अगाडिको हाम्रो चाहिँ
दादा ल म तल हजुरको म करियरको लाइक फर्स्ट ड्राफ्टदेखि जाउँ न, स्क्रिप्ट राइटरको भाषाबाट होइन, हजुरको कहाँबाट, हजुरको सुरुवात कहाँबाट दादा?
म चाहिँ के को सुरुवात फिल्मको
हजुरको जर्नी करियर सुरुवात फिल्मको
जर्नी करियर सुरुवात भनेको चाहिँ सुरुमा चाहिँ थिएटर गरेँ। त्यो चाहिँ 2050 सालमा चैत 6 गते वीरगञ्ज।
2050 सालमा? आम्मामामाम, म जन्मिनुभन्दा एक वर्ष अगाडिदेखि नै।
ए नाइस।
हेर्नु त अहिले सँगै बसेर इन्टरभ्यू कस्तो ल, यो त कस्तो अचम्म लाग्यो।
ए त्यो हो।
50 सालदेखि हजुरले थिएटर गर्नु थाल्नुभएको? आम्मामामा, कहाँ काठमाडौँमा कि?
काठमाडौँ आएको थियौँ गर्नलाई भनेर, काठमाडौँ गर्न नसक्ने भएर चाहिँ अनि साथीहरूसँग फेरि नेपाल टुर हान्नुपर्छ भनेर पहिलो अब यहाँ चाहिँ बस्नु पर्थ्यो होइन, सबै कुराहरू मिलाउनु पर्थ्यो।
नसक्ने भएर भन्नाले कस्तो? ए
अनि बाहिरबाट आएर गर्ने मान्छेलाई गाह्रो हुन्थ्यो नि त, भाडा साडा तिर्नु पऱ्यो, हल भाडा पनि महँगो हुन्थ्यो।
भाँडासाँडा तिर्नु पऱ्यो यताउता
अनि वीरगन्ज गएर गऱ्यौँ।
वीरगन्जमा सस्तो थियो।
वीरगन्जमा अलिक सजिलो थियो, हल सस्तोमा पाइन्थ्यो। अनि त्यहाँको चाहिँ के भनेदेखि गेस्ट हाउस, त्यो सरकारी गेस्ट हाउस सस्तोमा पाइन्थ्यो अनि मिलाइदिन्थ्यो। अनि त्यहाँ गएर गऱ्यौँ। वीरगन्जपछि हेटौँडा, हेटौँडापछि विराटनगर, विराट, अनि यस्तो टुर गर्थ्यौँ हामी चाहिँ नाटक लिएर चाहिँ,
टुर भनेको मतलब जस्तो कि थिएटरकै एक्टकै सिलसिलामै?
जस्तै थिएटरकै उस सिलसिलामा चाहिँ मेरो सुरुवात चाहिँ त्यसरी भयो।
ए ओके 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 ओके। ए अनि काठमाडौँ चाहिँ कहिले आइपुग्नु हजुर?
काठमाडौँ चाहिँ म 50 सालमै आएको थिएँ आउनलाई चाहिँ। म फर्स्टमा म आइए पढ्न भनेर आएको मान्छे, अब त्यो उता लिएर गइदिए साथीहरूले चाहिँ, गइयो भइयो, आइए पढ्न आएको मान्छे जाइए भयो, जाइए भयो।
ए फर्स्ट टाइम चाहिँ त्यति बेला आउनुभयो? आइए पढ्न आएकोमा चाहिँ गइए भयो भन्नुभयो त। ए गइए गइए भइदियो है।
अनि फेरि उताबाट आएपछि 2-3 वर्षपछि फेरि अब यहीँ बसेर चाहिँ स्टार्ट गरियो। अनि कोरियोग्राफीको चाहिँ हुन्थ्यो। अनि यहीँ ज्ञानेश्वरमा चाहिँ 53 सालमा चाहिँ हो मैले चाहिँ एउटा इन्स्टिट्युट खोलेँ। म राम्रो कोरियोग्राफर पनि थिएँ त्यतिखेर चाहिँ
ए डान्स गर्नुहुन्छ तपाईँले? ओ my God, हो र?
हो।
ड्याम।
अनि ल डान्स सिकाएर भए पनि काठमाडौँमा चाहिँ नाटकहरू चाहिँ गरिरहनुपर्छ है भनेर चाहिँ थियो, राम्रो थियो।
क्रेज थियो त त्यति बेला, डान्सको क्रेज थियो है?
अनि त्यतिखेर डान्स सिकाएको अहिले कतिपय विद्यार्थीहरू त कति कति स्कुल्सहरूमा अहिले पनि सिकाइरहनु भएको छ।
भेट हुन्छ हजुरको?
भेट हुन्छ, भेट हुन्छ।
वा हजुर चाहिँ कस्तो लाइक पहिले डान्सर हुन्थ्यो कि पछि होइन पैसा कमाउनु पर्छ भनेर चाहिँ डान्सर हुनुभयो तपाईँ चाहिँ?
खास त्यो डान्स सिकाउन चाहिँ पैसा कमाउनु पर्छ भनेर नि त काठमाडौँमा त यो अनि त्यो गरियो। त्यो पनि 57 सालदेखि अलिक बन्द गरेर अर्कोमा चाहिँ अब गर्नु पर्यो। फेरि 58-59 सालदेखि चाहिँ अब देशको राजनीतिक स्थिति पनि चेन्ज हुन थाल्यो, गडाङ गुडुङ। अनि 61-62 को के के भयो, अनि टक्क हाम्रो थिएटरमा फेरि चाहिँ अब हाम्रो अनुप बराल सरसँग चाहिँ जोडिएर चाहिँ अब लागियो।
हजुरको फर्स्ट जस साथी थिएटरको साथी चाहिँ अनुप बराल काठमाडौँमा।
काठमाडौँमा अरू पनि हुनुहुन्थ्यो, विजय विस्फोट हुनुहुन्थ्यो, जसले चाहिँ मलाई चाहिँ के गर्नुभयो भनेदेखि आशान्त एक्टर्स स्टुडियोको फर्स्ट ब्याचको हुँदैछ जाऊ भनेर सुझाउने मान्छे उहाँ हुनुहुन्थ्यो। उहाँसँग चाहिँ हामीले राष्ट्रिय महोत्सव हुन्थ्यो नाटकको, त्यसमा चाहिँ अब काम गरेका छौँ एक दुईवटा नाटकमा उहाँसँग। अनि उहाँले चाहिँ त्यो पोटेन्सियल देखेर भन्नुहुन्थ्यो। म चाहिँ ड्रामाबाट चाहिँ अलिकता कट भएको थिएँ त्यतिखेर।
अनि हजुर भन्नु प्लिज। ए अनि हजुर चाहिँ अनुप सरसँग चाहिँ
उहाँको नाटक भइरहेको थियो टलकजङ भर्सेस टुल्के, त्यसको लागि चाहिँ जोडिया हो म चाहिँ।
60 सालमा
होइन, 62 साल कि 63 सालतिर हो,
तलजुन भर्सेस टुल्के 62 सालको स्टोरी हो।
62-63 सालको।
ए त्यो स्टोरी ओ
यो खास त्यो स्टोरी चाहिँ खास के भनेदेखि युनिभर्सल स्टोरी हो।
भन्नाले
यसको स्टोरी चाहिँ चिनिया राइटर हुनुहुन्छ लुसुन भन्ने।
हजुर
लुसुन भन्नेले चाहिँ अ ट्रु स्टोरी अफ आक्यु भनेर लेख्नु भएको थियो।
हजुर
त्यो ट्रु स्टोरी अफ आक्युलाई चाहिँ नेपालमा अडाप्टेसन गरेर टलकजङ भर्सेस टुल्के भनेर बनाइयो। इन्डियामा नाटक बनाउँदा चन्द्रभान सिंह उर्फ चम्कु, अनि यस्तै पाकिस्तानमा पनि भइसकेको छ, अनि धेरै ठाउँमा भएको छ यो चाहिँ, यो स्टोरीलाई लिएर।
ए मतलब सबै ठाउँमा ए त्यो ऊ जस्तो हो एउटा इङ्ग्लिस नाटक के अरे हाम्रो ह्यामिल्टन कि के अरे
ह्यामलेट त्यो चाहिँ सेक्सपियरको नाटक
त्यो जस्तै हो।
त्यो जस्तै, तर त्यतिको फेमस नभए पनि जब यो व्यवस्थाहरू परिवर्तन हुन्छ त्यस्तो बेलामा चाहिँ अलिक पोलिटिकल थियो नि त त्यो ड्रामा, धेरैतिर भएको छ त्यो।
ए त्यसमा चाहिँ टलजुन टुल्केमा चाहिँ हजुरले लिड गर्नुभएको थियो तपाईँ। जस्तो फिल्म बनेपछि त्यसमा चाहिँ हाम्रो खगेन दाइले प्ले
पछि खगेनजीले राम्रो गर्नुभएको छ खगेनजीले त्यसमा।
धेरै राम्रो, मतलब स्टोरी चाहिँ त्यही थियो, मतलब के के चेन्जेस थियो फिल्ममा र नाटकमा चाहिँ?
ए अलिकता चेन्ज थियो, अलिकता खगेनजीले भन्नुहुन्थ्यो फिल्म हो यार अलिकता चेन्ज त गर्नुपर्छ भनेर गर्नुभएको छ।
ए okay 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 okay. So त्यहाँबाट चाहिँ
त्यहाँबाट चाहिँ अनि यो थिएटरतिर सुरु गरियो। अनि त्यतिखेर म टेलिसिरियलहरू पनि गर्थेँ। यो हाम्रो नेपाल टेलिभिजनमा चाहिँ म डिरेक्टर नै थिएँ, फर्स्ट डिरेक्टर थिएँ।
ए ओके ओके ओके।
त्यो छोडेर फेरि यता लाग्यो, खास के भन्छ थिएटरतिर। थिएटरमा लाग्यो, फेरि त्यही पुरानै लत
दाइ थिएटरको लत चाहिँ अर्कै हुन्छ दाइ, किन मैले मेरो पनि साथीहरू छन् दुई तिनजना जसले थिएटरहरू गरिरहेको छन् होइन, अनि उनीहरू थिएटर भनेपछि चाहिँ क्रेजी नै हुन्छन् क्या,
अर्कै हुन्छ। त्यसको नसा चाहिँ त्यसको जसले त्यो आनन्द लियो त्यो परमानन्दमा पुग्यो क्या।
फेरि पैसा सैसा चाहिँ नआउने फेरि, तर त्यही पनि रमाइलो है।
हुँदैन, रमाइलो। एउटा चरित्रलाई पूर्ण रूपमा बाँच्न सकिन्छ अभिनेताको रूपमा, सर्जकको रूपमा, डिरेक्टरको रूपमा आफूलाई चाहिएको कुराहरू सबै चाहिँ के गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। हुन त्यो फिल्ममा पनि गर्न सकिन्छ। हामीले फिल्ममा पनि त्यही नै गर्ने हो। जस्तै अब वेस्टमा गयो भने क्यामरुनले जुन वर्ल्ड क्रिएट गर्न खोजेको हुन्छ गरिदिन्छ नि त, त्यहाँनिर चाहिँ अब भास्ट इन्भेस्ट हुन्छ, सकिन्छ।
हजुर।
हाम्रो नेपालमा चाहिँ सकिँदैन। अब त्यो अपर्च्युनिटी चाहिँ कहाँ हुन्छ भनेदेखि थोरै इन्भेस्ट गरेर भए पनि थिएटरमा चाहिँ गर्न सकिन्छ क्या। अनि
हजुरलाई चाहिँ के कुराले बाँध्थ्यो थिएटरमा एकदमै?
त्यो
कि कतिवटा गरिसकेपछि फेरि ब्याक टु हजुर थिएटरमै पुग्नुभयो नि त, हजुरलाई चाहिँ के कुरा तानिरहन्थ्यो थिएटरले चाहिँ जहिले नि?
त्यो नजिकको त्यो इन्टिमेट त्यो रेस्पोन्स हुन्छ नि, त्यो पाइन्छ क्या थिएटरमा चाहिँ, नजिकै हुन्छ नि, जुन चाहिँ फिल्ममा पाइँदैन।
जुन चाहिँ फिल्ममा पाइन्न।
फिल्मलाई अप्रिसिएट गर्ने मान्छे कहाँ हुन्छ कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ थाहा हुँदैन, अप्रिसिएट गरिरहेको हुन्छन्। अब हामीले नै अप्रिसिएट गर्छौँ नि, त्यो ज्याकी च्यानलाई गर्छौँ, जेटलीलाई गर्छौँ, टम क्रुज, यता के अरे हाम्रो डेनियल डे लुइस, अब यो सबैहरूलाई गरिरहेको हुन्छौँ, शाहरुख खान, आमिर खान सबैलाई गरिरहेको हुन्छौँ।
शाहरुख खानहरूलाई होइन। हजुर हजुर।
तर यो हाम्रो अप्रिसिएसन त्यहाँसम्म पुग्दैन क्या,
थिएटरमा चाहिँ इन्स्टेन्स।
नजिकै हुन्छ, इन्स्ट्यान्स पाइन्छ, त्यो चाहिँ रमाइलो छ।
सो त्यो एउटा कुराले चाहिँ हजुरलाई जतिखेर पनि थिएटरमा ब्याक टु थिएटर भन्ने जस्तो हुन्छ तपाईँलाई है?
म फिल्महरू जति नै गरेँ भने पनि थिएटर चाहिँ सँगसँगै गर्न चाहिँ रुचि राख्छु।
मेनुकाजी हजुर पनि त्यस्तै हुन्छ?
के
हजुरलाई जस्तै हामी थिएटरको कुरा गरिरहेको थियौँ क्या, जस्तै सरले अब मैले जस्तै मेरो पनि कतिजना साथीहरू थिएटरमै गर्छन्, अनि उनीहरूलाई चाहिँ थिएटर भनेपछि चाहिँ एकदमै लाइक मरिहत्ते गर्ने क्या होइन, थिएटर त्यो लाइक त्यो लभ फर the theatre होइन।
हजुर
अघि भने जस्तो अब पैसा त आउँदैन नि त, तै पनि ए थिएटर भनेर गइरहेको हुन्छ क्या होइन होइन। सो हजुरले पनि त अब कति वर्ष गर्नुभयो हजुरले थिएटर चाहिँ?
खै कति वर्ष गरेँ मैले सर?
ऊ त अहिले पनि गर्छ, अब रिसेन्ट अस्ति भर्खर पनि गरिरहेको हुन्छ।
भयो गरि नै रहेको छु।
हजुरको लागि चाहिँ थिएटरको चाहिँ के हो हजुरको लाइफमा चाहिँ हजुरलाई कतिको इम्पोर्टेन्ट छ थिएटर, या हजुरले कसरी लिनुहुन्छ थिएटरलाई चाहिँ?
ए थिएटर एकदमै मेरो लाइफलाई एकदमै इम्पोर्टेन्ट के भने पार्ट नै हो। थिएटरले जति म अहिले यति पनि खुलेको छु त्यो चाहिँ थिएटरले नै खुलाएको हो मलाई चाहिँ। सो एकदमै धेरै नै
महत्त्वपूर्ण पार्ट हो तपाईँको लाइफको चाहिँ?
मनपर्न अँ हो।
तपाईँको एन्सर नि मैले दिनु परिरहेको छ यार, यता यार उहाँको एन्सर नि मैले दिनु परिरहेको छ यार, होइन? तर मैले भन्नु खोजेको जस्तो कि त्यो एउटा सेटिस्फ्याक्सन चाहिँ जस्तो मुभीमा यस्तो थिएटरको के चिज हो जुन चाहिँ तपाईँले मुभीमा पनि त्यो सेटिस्फ्याक्सन पाउनुहुन्न?
ओके।
जस्तो उहाँको लागि चाहिँ भन्नुभयो कि इन्स्टेन्स रियाक्सन, इन्स्टेन्स एप्रिसिएसन थिएटरमा बढी पाइन्छ जस्तो
ओके।
बढी पाइन्छ।
मुभीमा भन्दा पनि।
अनि क्रिएसनको मजा पनि पाइन्छ कि
हजुरलाई क्रिएसनको मजा पनि पाइन्छ भन्नुभयो होइन? हजुरलाई चाहिँ जुन चाहिँ मुभीमा हजुरले फिल गर्नुहुन्न क्या त्यो पार्ट जुन चाहिँ थिएटरमा गर्नुहुन्छ तपाईँले?
त्यही नै हो, इन्स्ट्यान्ट रियाक्सन। तर अनि अर्को चाहिँ मलाई एकदम मजा लाग्ने चाहिँ त्यो एकचोटि छिरेपछि बग्छ नि त हामीहरू ननस्टप, त्यो कन्टिन्यू हुन्छ, त्यो ब्रेक हुँदैन।
होल क्यारेक्टरमा लाइफ बाँच्न सकिन्छ।
अनि सो हामी झन् त्यो अझै इमोसनलाई चाहिँ क्यारी अन गर्न अझै हामीलाई मजा आउँछ कि त्यो इन्टेन्सिफाइड मात्रै भएर जान्छ, त्यो ब्रेक हुँदैन, त्यो अर्को मजा हो।
प्लस कहिलेकाहीँ डायलगहरू बिर्सिन्छ थिएटर गर्दाखेरि,
सो बिर्सिन्छ।
अनि इम्प्रोभाइज गरेको चाहिँ थाहा हुन्छ अडियन्सले इम्प्रोभाइज गरेको छ भनेर, कि तपाईँलाई मात्रै थाहा हुन्छ त्यो चाहिँ है?
हामीलाई मात्रै थाहा हुन्छ, कहिले कहिले सायद थाहा पनि हुनसक्छ होला अडियन्सलाई। अब हामीलाई चाहिँ अब अभियसली त्यो स्टेजमा जो छ त्यसलाई थाहा नै भइहालिहाल्छ।
मोस्टली कति घन्टाको हुन्छ थिएटरहरू? जस्तो मैले लास्ट टाइम हेर्दा 1-1.5 घन्टाको थियो क्या, 1-1.5 घन्टा चाहिँ नन स्टप त्यो हुन्छ नि।
हुन्छ।
जस्तै हामीले 25 मिनटको कमेडी नाइटमा 25 मिनटको सेट गर्दा पनि हामीले डायलगहरू बिर्सिरहेको हुन्छ क्या होइन? तपाईँहरू बिफोर the त्यो एक्ट तपाईँहरूको चाहिँ लास्ट नै धेरै त्यो रिहर्सल हुन्छ होला है? एउटा एक्टको लागि कति रिहर्सल गर्नुहुन्छ तपाईँहरू?
हो, रिहर्सल हुन्छ एकदमै। कहिले कहिले त महिनौ गर्छ, 15 दिन चाहिँ।
महिनौदेखि है? मतलब रेगुलरै गर्नुहुन्छ है?
रेगुलरै हजुर।
त्यही रिपिट?
एउटा तिन एकान्त भन्ने प्ले थियो, तिन एकान्त भन्ने सोलो प्ले थियो कि 45 मिनट 45 मिनट सबैको सोलो सोलो बोलिरहने थियो, दिया म र उसको थियो।
त्यही रिपिट। तिनजनाको।
हजुर।
अनि त्यो 45 मिनट एक्लैको डायलग सबै चाहिँ अब याद गर्नुपर्ने हुन्थ्यो कि अरू छैन, ए एक्लैको मोनोलग भनौँ न, त्यो चाहिँ याद गर्नुपर्ने हुन्थ्यो। मजाले गरेको थियो उसले चाहिँ। अनि
एकदमै गाह्रो भएको थियो मलाई याद गर्न, जस्तो गाह्रो हुन्छ मलाई।
कति मिनटको मोनोलग थियो हजुरको?
मेरो कति 15 मिनट, ए 45 मिनटको थियो।
45 45 मिनट 45 मिनटको तपाईँको थियो।
ए मलाई सरले मार रहेछु
45 मिनटको मोनोलग गरेको तपाईँले? ड्याम, 45 मिनटको मोनोलग
एक्लैले मात्रै बोल्ने हो त्यो चाहिँ।
जस्तो जस, तर ऊ चाहिँ भइरहन्छ, मतलब यता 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 चल्ने त्यो भने त
इमोसन्सहरू कुराहरू
भइरहने।
उहाँलाई फेरि भोलि बोलाएर डबिङ गराउनु पर्छ यार एक्टर। उहाँलाई त सिङ साउन्ड मन पर्दैन रहेछ उहाँलाई खासै है। तपाईँलाई त डबिङ गरेर नै बोलाउनु पर्ने, पोडकास्टकै डबिङ गर्नुपर्ने भयो यार योलाई।
भोलि डबिङको लागि आऊ क्या।
भोलि डबिङलाई आउनु यार तपाईँ यार, मलाई सिङ साउन्ड हुँदैन रहेछ यार, मैले बुझिसकेँ मैले। तर होइन, 15-45 मिनटको मोनोलग भनेको त वाइल्डै हो नि होइन त? के के हो?
वाइल्ड त्यो इन्डियामा त्यो उसले के भन्छ, हाम्रो निर्मल वर्माले लेख्नु भएको ड्रामा हो।
वाइल्डै हो यार त्यो त,
अनि आधुनिक साहित्यमा चाहिँ उहाँको चाहिँ ठुलो योगदान छ क्या। अनि त्यो इन्डियामा धेरै एक्टरहरूलाई चाहिँ त्यो तिन एकान्त गर्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। नेपालमा पनि धेरैको छ त्यो, किनभनेदेखि हतपति धेरै मान्छेले त्यो अवसर नै पाएको छैन। अनि अब त्यो अलिकति के हो हो
यो त मलाई थाहै थिएन।
थाहा थिएन तपाईँलाई? ए अनि
हो, त्यो भनौँ न, त्यो मान्छेको ड्रिम हुन्छ कि त्यो नाटक मैले नि गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। अनि
भनेपछि तपाईँले अर्काको ड्रिम बाँचिसक्नु भएको रहेछ।
त्यही त, थाहा नपाइकन।
बधाई छ, बधाई छ ल उहाँलाई। थाहा नपाइकन त्यही भने है, थाहा पाएको भए चाहिँ कति एप्रिसिएट गर्नुहुन्थ्यो होला सोच्नुहोस् त तपाईँले त्यो चिजलाई चाहिँ है।
होइन, तर धेरै थाहा पाएर फेरि एकदमै आफ्नै दिमाग साइको हुन्थ्यो कि केही थाहा नपाएर फ्री माइन्डले चाहिँ बरु है त्यो,
हो, मलाई पनि त्यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। मलाई यस्तो कहिलेकाहीँ त्यो हाम्रो गाउँको मान्छेलाई हेर्छु क्या होइन, उहाँले न फेसबुक न इन्स्टाग्राम न युट्युब, भूत भाउ केही मतलबै छैन नि दाइ। अब हामीले चाहिँ फेसबुकमा कसले लाइक गर्यो, कसले कमेन्ट गर्यो, नराम्रो बोल्यो भने 10 थरीको तनाव, सरी होइन, 10 थरी तनाव हुन्छ नि त। उहाँहरूलाई त बारै छैन नि त, चल्ने चिल्न भने यो म यो पोइन्ट मलाई ठिक लाग्यो मलाई।
छैन नि।
हो, धेरै कुरा मान्छेले हेर्दा ए लाटो रहेछ भन्ने सोच्छ होला होइन, तर बाटो सही हो, तर त्यो बाटो हो like best way to live life जस्तो लाग्छ क्या है होइन।
तर त्यो बाटो हो।
धेरै कुरा जे आफूलाई चाहिन्छ थाहा पाइ हुन्छ क्या, दुनियाँको किन थाहा पाउनु पऱ्यो यार, रसियाको अब रसियाहरू के अरे अब केन्याको प्रधानमन्त्रीको किन थाहा पाउनु पऱ्यो होइन दाइ। आफूलाई चाहिन्छ थाहा भयो भने यहाँबाट घर जाने हो, मेरो घरको बाटो यो थाहा भएन, आहा चिल टाइप्सको होइन, आफ्नो गन्तव्य थाहा भएन पुगिहाल्यो नि त होइन।
आफ्नो गन्तव्य थाहा भयो पुग्यो।
दुनियाँधरि किन चाहियो भन्ने हो क्या। जस मैले थिएटर नगर्ने, थिएटरको अलिअलि चिज चाहिँ सिकाएको छु मैले पनि। यस्तै सिकाउँछ नि थिएटरमा होइन, के के हो के भन्दा भाष सिकाउँछ, जिन्दगी के हो भन्ने टाइपको सिकाउँदैन थिएटरमा?
अब यो यस्तो हुने रहेछ, मैले थाहा
किन एक्टर स्टुडियोको त एक्टर्स के अरे एक्टर्स स्टुडियोको त actor स्टुडियोको first line नै नो एक्टिङ छ नि होइन?
actor studio हो, नो acting please भन्ने छ।
नो एक्टिङ प्लिज छ नि त होइन?
हो,
सो त्यही हो,
अब
हामीले कुरा गरेको छौँ, भोलि उहाँ एडमिसन भगाभग एक्टर स्टुडियोमा भगाभग एडमिसन गर्न जान्छ कि अब यस्तो यस्तो लेजेन्डहरू परेर चाहिँ त्यहाँ भन्ने टाइपको गरेर क्या होइन त?
स्टुडियोको
यस्तो हो, एक्टर स्टुडियोबाट चाहिँ त्यहाँबाट निस्केका विद्यार्थीहरू राम्रै छन्। भनौँ न, अहिलेका मान्छेहरूले चाहिँ यसो सम्झिँदाखेरि चाहिँ ए ऊ पनि एक्टर स्टुडियोको, त्यो पनि एक्टर स्टुडियोको, जस्तै दया, म, मेनुका, सिर्जना, लुनिभा टन्नै छन्।
है जस
अनि त्यो एक खालको स्कुलिङ चाहिँ त्यहाँ दिन्छ, तिनीहरूलाई राम्रो स्कुलिङ दिन्छ।
लुनी बाजी र हजुरसँगै हो, मैले कहाँ एउटा भिडियो पनि देखाएको जस्तो लाग्यो तपाईँहरूसँगैको,
कस्तो काम गरेको
होइन रिलहरू टाइपको के देखाएको थिएँ मैले तपाईँ भर्खरै भने रिसेन्टली टाइम चाहिँ होला।
भर्खरै? ए पवन कलीमा हल्ला गरेर आएको थियौँ त्यही भएर।
ए अस्ति पवन कलीको
हजुरको सँगै ब्याचमेट पनि हो?
होइन, दिदी सिनियर हो।
मेरो चाहिँ हो, म
ए हजुरको चाहिँ ब्याचमेट हो उहाँ चाहिँ।
उहाँको चाहिँ
दया र लुनिभा एउटै ब्याचको।
दया दाई पनि हजुरको ब्याच हुनुहुन्छ है। तर मान्छेको भाग्य है, दया दाई कहाँ पुग्नुभयो अहिले है?
राम्रो कुरा।
है कस्तो के कुराले चाहिँ यस्तो एउटा इन्स्टेन्स के हुन्छ होला कि भने मतलब एज एन एक्टर तपाईँलाई लाग्दैन त्यस्तो कुराहरू चाहिँ
दया चाहिँ राम्रो हो नि।
खोइ के हुन्छ के हुन्छ, सबै जे पनि हुनसक्छ।
है? मतलब के कुराले चाहिँ ट्रिगर गरेर मान्छेहरू मनमा एकाएक परिदिने क्या है?
मान्छेको मनमा त बसिदियो भने त बसिदियो नि त।
सबसे गाह्रो काम त्यो हो जस्तो लाग्छ तपाईँलाई एज एन एक्टर मान्छेको मनमा बस्न गाह्रो हो नि त।
हो हो
हो
तर एकचोटि बसेपछि मान्छेले मन पराइदिने क्या जे गरे पनि।
हो हो, उसको काम पनि राम्रो छ नि त,
हो, काम हो,
काम पनि डेफिनेटली राम्रो छ, तर त्यो एउटा
राम्रो छ।
अभियसली हो।
सबैको नसिबमा त्यो एउटा जुन हुन्छ नि त्यो नहुने रहेछ क्या दाइ है।
नो, त्यो अब यो त्यसलाई चाहिँ त्यो पनि नभनौँ।
त्यो पनि नभनौँ। कसरी लिन्छ हजुरले, कसरी भन्नुहुन्छ?
हामी चाहिँ कसरी लिन्छौँ भनेदेखि उसले जे काम गरिरहेछ त्यो काम अनुसारको भइरहेछ, मैले जे काम गरिरहेको छु मैले त्यही काम अनुसारको भइरहेछ। कुनै चिजको चाहिँ असर चाहिँ उसको चाहिँ अब इन्स्ट्यान्टली अलिकति आइदियो, कुनै चिजको उसको असर आउनै बाँकी छ, उसको त अझै धेरै राम्रो कामहरू हामीले हेर्नै बाँकी छ, उसको कति राम्रो कामहरू देख्यौँ, अझै राम्रो कामहरू देख्नै बाँकी छ। मेबी यो it's time, कुन टाइममा चाहिँ उसले चाहिँ त्यो एक्जिक्युट गर्छ र कुन टाइममा त्यो चाहिँ के भनेदेखि आउँछ भन्ने कुरा हो।
It's time
अनि सबैको आफ्नो बाटो हुन्छ
है।
आफ्नो बाटो हुन्छ।
एकदमै। अनि कोही पनि कसैको
जस मैले यो अफेन्ड गर्न चाहिँ भनेको होइन तपाईँलाई, तर मलाई जेन्युनली एज एन एक्टर तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ जब कि आफ्नै समकालीन साथीहरू चाहिँ like they are doing well होइन, तर अनि कहिलेकाहीँ त्यो सोचिन्छ, कहिलेकाहीँ त्यो हुन्छ नि एज अ ह्युमन नेचर कहिलेकाहीँ
ए होइन होइन, त्यो त त्यस्तो लागेको छैन। हो
सोचिँदैन
हुन्छ नि म चाहिँ कहिले त मेरो टाइम भने जस्तो हुँदैन है, because हुँदैन।
के हामी त्यो चिजहरू चाहिँ यति धेरै पार गरेर आइसक्यौँ कि अब त्यो चिजहरूले अफेक्ट गर्दैन,
सर, त्यो धेरै पार गरेर आइसकेको भएर होला सर, त धेरै टाइम भयो नि त यहाँ, त्यही भएर पनि सर त्यस्तो लाग्दैन होला तपाईँलाई? हो।
अफेक्ट गर्दैन। किनभनेदेखि अब भोलि अब काम गर्दै जाँदाखेरि भोलि अझै त्योभन्दा ग्रान्ड कामहरू हुन सक्छन्, अझै राम्रो कामको प्लानिङहरू छ फ्युचरमा चाहिँ भनौँ न जानु छ, तपाईँ परसम्म जानु छ भने
ए यस्तो हो, तपाईँले हामीलाई आफ्नो काम र आफ्नो जुन एउटा सोचेको छौँ नि त्यो गोल, त्यसको लागि चाहिँ हुन्छ होला,
हो हो
मतलब एकचोटि एक्सप्लेन गर्नु त।
आफ्नो बाटोको लागि चाहिँ हुन्छ होला।
जस्तो मैले
तर कम्पेरिटिभली साइड साइड अब कम्पेरिटिभली हामीले साथीभाइहरूको बाटो उनीहरू सबैको आफ्नो छ नि त।
आफ्नो साथीभाइहरूलाई देखेर
सो मेन चाहिँ फोकस चाहिँ त्यही नै हुन्छ होला कि हाम्रो आफ्नै बाटोको गोल नै त्यस्तै हो कि क्या है,
कुन बाटो जाने हो आफू चाहिँ त्यहाँ नै फोकस हुन्छ। हो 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 नि। जस्तै म यहाँबाट चाहिँ अब त्यो नारायणघाट जान लागिरहेको छु होइन, म मेरै बाटोको सोध्छु, साथीहरू फ्लाइट लिएर चाहिँ अब के भनेदेखि अब त्यो दिल्ली जाँदैछन् भनेदेखि तिनीहरूले त्यही सोच्नु पऱ्यो होइन।
त्यही होला।
अब पोखरा जान लागेको पोखराको बाटोको हेर्नु पऱ्यो, अनि कहीँ चाहिँ हामी चाहिँ भेटिन्छौँ, अनि राम्रो हो त्यो चाहिँ।
जस्तो मेनुकाजीलाई मैले कसो प्रश्न सोध्नु मलाई, अब आइरहनु हजुरले क्वेसन कसरी लिनुहुन्छ होइन, हजुरलाई पनि कहिलेकाहीँ एकदमै कमर्सियल मुभीमा हुन्छ नि अनुबन्धित हुन इच्छा या कसैले अफर गरोस् जस्तो फिल हुन्छ नि, because मोस्टली अब हुन्छ नि हजुरले तपाईँले एकदम क्यारेक्टरवाला गरिरहनु भएको छ नि, तर I think रेशम फिल्ममा त हजुर त अब अलिकति प्रपर कमर्सियल हुँदैन, तर इन अ लाइफ होइन त्यस्तो चाहिँ फिल हुन्छ हुँदैन हुन्छ नि डाँडा पारी हिरोसँग अँगालोमा अँगालो टाइप्सको लाइक
हजुर हजुर, मलाई हजुर धेरै कमर्सियल नै हो। हुन्छ।
यो फिल हुन्छ नि त्यस्तो हुन्छ,
होइन हुन्छ। अब जस्तै स्टोरी कमर्सियल आर्ट होइन भन्न त मिल्दैन नि त, त्यो पनि आर्ट नै हो, सबै एट The and त आर्ट नै हो।
आर्ट नै हो।
सो के अरे कमर्सियल्ली त्यो फर्ममा त्यो स्टाइलले फिल्म बनाउँदैछ, तर जस्ट मेकरले चाहिँ एउटा खालको उसको एउटा भिजन छ, कङ्क्रिट भिजन छ, अनि उसले चाहिँ जस्ट म अब अट्र्याक्ट भयो भने चाहिँ गर्छु।
टाइपकास्ट गरे जस्तो लाग्छ कहिले काहीँ तपाईँलाई?
हुँदो रहेछ त्यो त।
लाग्छ, किनकि मेनुका भन्ने बित्तिकै उसलाई चाहिँ यस्तै यस्तो एकदम च्यालेन्जिङ क्यारेक्टर दिउँ टाइप्स केही हुन्छ नि।
माया लाग्दो, इनोसेन्ट, घरेलु, या अनि ट्रान्सफर्मिङ एकदमै। त्योभन्दा पनि अलिकति के अरे सेडहरू हुन्छ नि, अलिक थरी थरीको सेडहरू चाहिँ हुँदैन रहेछ।
एक्ज्याक्टली।
जस्ट त्यो चाहिँ अब त्यस्तो भइहाल्छ, त्यो नेचुरल हो। यति हो कि अब मैले चाहिँ कसरी चुज गर्दै जाने त्यसले नै मेरो बाटो बनाउने होला सायद। सो अब त्यही गरिरहेको छु जस्तो लाग्छ, त्यही हो।
सही हो, सही हो, सही हो।
खै।
यो सही हो भन्ने कुरामा चाहिँ मलाई के चाहिँ याद आयो भनेदेखि अहिले यो हामीले बनाएको चलचित्र ताराहरूमा त्यो टाइप कास्टहरूबाट चाहिँ के गरेछ भनेदेखि मुक्त गरौँ भनेर चाहिँ अलिकता
दाइलाई चाहिँ कतिको बिलाउ लाग्छ, विश्वास लाग्छ टाइप कास्टवाला कुरामा चाहिँ?
म धेरै विश्वास गर्छु भाइ, यो बानी चाहिँ के हुँदो रहेछ
त्यो नेचुरल हो कि हुन्छ कि कसैलाई
हुन्छ नै,
त्यो बानी
कोही कसैको भर्जन कसैको चिज एकदमै कन्भिन्सिङ लाग्यो, एकदमै टच हुन्छ नि, एकदमै भयो भने त त्यही नै खोज्ने हुँदो रहेछ।
त्यो त मेकरको पनि दोष होइन त टाइप कास्ट गर्नु त, किन यो मान्छेले यो रोल दामी गर्छ भनेदेखि त यो रोल त कस्तो गर्ला त यसले भने टाइप्सको क्या,
दोष
त्यो एक्सपेरिमेन्ट गर्न चाहिँ अलिक गाह्रो मान्छन्।
एक्सपेरिमेन्ट गर्नु गाह्रो मान्छेलाई है।
त्यो नेचुरल हो कि त्यो हुन्छ नै त्यस्तो।
जस्तो सुनिल ग्रोभरको म प्राइम इक्जाम्पल दिन्छु क्या, हाम्रो कमेडियन सुनिल ग्रोभर त हजुरलाई थाहा, सुनिल ग्रोभर नै हो नि होइन? हो सरी, म सुनिल ग्रोभर अर्को एउटा ग्रोभरसँग कन्फ्युज हुन्छ क्या, गुलसन ग्रोभरसँग।
ओके, गुलसन ग्रोभर, ओ
गुलसन ग्रोभर,
सुनिल ग्रोभरजी हुनुहुन्छ, उहाँ त कमेडियन हो नि त, बट तपाईँले उहाँले वेब सिरिजमा हेर्नुभयो भने इन्टेन्स रोल दिइरहेको हुन्छ क्या,
दुईजना नै ओ
हो
यस्तो दामी गर्छ।
कहिले कप्स बनाइ पुलिस बनाइदिरहेको हुन्छ होइन, घरि जस एउटा क्रिमिनल टाइपको बनाइदिरहेको हुन्छ। भनेको मतलब भर्सनालिटी त एउटा मेकरले निकाल्ने होइन त त्यो चिज त
हो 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 अभियसली अब
तर उनीहरूकै रेस्पोन्सिबिलिटी हो भने पनि होइन, उसको इन्भेस्टमेन्ट हो, उसको क्रिएसन हो, उसको चोइस छ,
भन्नाले
उसको चोइसेस हो।
कसकोलाई चाहिँ राख्ने र कसरी गर्ने भन्ने। ए
मतलब
माइक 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 माइक
म त सो त्यो चाहिँ अब उसको
मेकरको चाहिँ जस नेसेसरी चाहिँ होइन कि उसले चाहिँ एउटा एक्टरलाई
उसले नै, किनकि कसै पनि कोही पनि कसैको रेस्पोन्सिबिलिटी होइन संसारमा। सबैजना आफ्नो मेरो लाइफको रेस्पोन्सिबिलिटी ममा छ। मैले जे डिजायर गरिरहेको छु, जे समात्न खोजिरहेको छु, त्यसको त मैले नै गर्ने हो नि त। हो नि त भन्दा नि त्यस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, अफकोर्स हो, त्यो पनि हो होइन, एउटा मेकर
हो नै
अनि त्यही हो।
हो।
त्यही हो,
अब त्यही हो भन्ने डायलग चाहिँ मलाई चाहिँ आज दामी लाग्यो, दामी लाग्यो क्या चाहिँ।
ठिक छ। 3 मार्क्स पाउनुभयो उहाँले, 3 मार्क्सको एन्सर ठिक, 5 मार्क्स ल, 5
जम्मा 3 मार्क्स चाहिँ भएन, छि अति भयो प्लिज नै।
खै त्यो थोरैमा त अनि त्यही पनि अझ म त बुझेको पनि छैन, म त 5 दिइरहेको छु धन्न तपाईँलाई, म त इफोर्टको पैसा दिइरहेको तपाईँलाई, ए पैसा अरे क्या मार्क्स दिइरहेको तपाईँलाई, बुझ्यो इफोर्ट राम्रो गरेको छ बच्चाले भनेर कहिले काहीँ त्यो एक्जाममा टिचरहरूले ए इफोर्टको पैसा दिएको मैले, राइटिङको मार्क्स भने जस्तो क्या।
तर कुरा बुझेको पनि छैन। जे पाइँदैन लिन्न म।
ल दाइ भन्नु त के भन्दै हुनुहुन्छ तपाईँले?
त्यो
माघ 6 मा ताराहरू आउँदैछ, ए भदौ 6 मा, सरी, अब झन् याद हुन्छ मान्छेलाई, अब झन् भदौ 6 मा ताराहरू आउँदैछ।
भदौ 6मा भदौ 6मा ताराहरू आउँदैछ। त्यो भनेको सँगसँगै चाहिँ के भने भनेदेखि यो मेकरको चोइस हुन्छ नि त। अनि मेकर चाहिँ हामी कस्तो चाहिँ छौँ भन्ने पनि हुन्छ। कोहीलाई चाहिँ अब म अलिकति राम्रो खालको फिल्म यसो अब 20-30 वर्षसम्म पनि मलाई चाहिँ अब यो आर्टिस्टिक फिल्म बनाएँ यार भनेर त्यो लिने हुन्छ। कोहीले चाहिँ पैसा कमाउँछु यार भनेर बनाएको हुन्छ। जुन चोइसेसबाट
हजुर यो मुभी चाहिँ के पैसाको लागि बनाउनु भयो कि फ्युचर लङ रनको लागि बनाउनु भयो तपाईँले पैसा? ल भन्नुहोस्, 25सम्म पनि आज भनिदिनुहोस् तपाईँले, यो फिल्मले चाहिँ तपाईँले होइन यो फिल्म त पैसै कमाउने घर बनाउने बेला भइसक्यो भन्ने टाइपको सोचेर बनाउनु भयो कि होइन अपकमिङ जेनेरेसनले चाहिँ वाह आसन शर्माले चाहिँ केही न केही त बनाएछ है, नचले नि पैसा नकमाउने, this is होइन this is what it is भन्ने टाइप्सको क्या?
ल आज भनिदिनुहोस्। होइन दुइटै हुन्छ।
दुइटै हुन्छ होइन, होइन दुइटै होस् त, त्यहाँ त बेस्ट केस सिनारीमा त दुइटै हुनुपर्छ होइन होइन।
होइन म जिस्केको जस।
तर हेर्ने हो भनेदेखि जस्तो तपाईँ हजुरले भर्खर भन्नुभयो नि त्यही कुरालाई मैले सापट लिएर तपाईँलाई सोधेँ क्या यो
ल
ए हुन्छ।
मुभी यो
जस्तै अब मैले चाहिँ अब त्यो घर बनाउने पैसा आओस् भनेर चाहिँ बनाएको चाहिँ होइन। मैले चाहिँ अब यो एउटा कथा चाहिँ भन्न मन थियो बेसिकली।
जस्तै चाहिँ
यो कथा भन्नुपर्छ जस्तो लाग्यो। अनि कतिपय मनको कुराहरू हुन्छ नि त, मान्छेहरूले चाहिँ अब त्यो भनिहाल्नुपर्छ यार भनेर चाहिँ हुन्छ नि त। अब यतिखेर भनेन भने कहिले भन्ने हिसाबले चाहिँ अब बनायो हो यो। मैले 20-30 वर्षपछि पनि यसो फर्केर हेर्दाखेरि आफूलाई लाज नलाग्ने कि ठिकै मैले कथा भनेर छु नि भनेर हुन्छ नि त।
के
कतिपय बेला हामीले पुरानो गरेको कामहरू हेर्दाखेरि चाहिँ हुन्छ नि त, अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि त।
अप्ठ्यारो अप्ठ्यारो लाग्ने टाइप्सको।
अनि मेबी अब पहिलो मुभीमा अब कहिले कहीँ बजेट कम्प्रोमाइज गर्दा, अरू कुराहरू कम्प्रोमाइज गर्दा त्यस्ता सानसाना ऊहरू चाहिँ होला। तर जुन कथा मैले भन्न खोजेको थिएँ त्यो कथा चाहिँ भनेकै हो।
भन्नलाई चाहिँ बनायो यो होइन।
भोलिको दिनमा अहिलेको 20 वर्ष 30 वर्षपछि हेर्दा पनि हजुरलाई चाहिँ I done a good job भन्नेवाला feelings चाहिँ सही हो, सही हो।
रिग्रेट नहोस्, फिलिङ्स आओस् भनेर।
त्यसको लागि हामीले भदौ 6मा ताराहरू हेर्नु पर्यो,
हेर्नुपर्छ।
हेर्नुपर्छ।
अब यो मैले सोधौँ कि नसोध्नु लागेको छ, तर भदौ 6मा अर्को एउटा बिग मुभी रिलिज हुँदैछ। सो एनी थ्रेट फिल हुन्छ कि?
अर्को होइन नि, दुईवटा पनि छन्।
दुइटा हो, एउटा माग्ने राजा हो, अर्को कुन हो?
दुईवटा छन्। अर्को चाहिँ जनै हराएको बाहुन।
ए त्यो फिल्म ए
दुइटै।
राम्रो भइदियो भन्थ्यो।
ए होइन, म
ए
होइन, मेरोमा आउनु भएको छैन नि त पोडकास्टको लागि, त्यही भएर मलाई थाहा भएन क्या। होइन, माग्ने राजा चाहिँ के अरे माग्ने राजा चाहिँ आउनुभयो, जनै हराएको आउनु भएको छैन नि त, त्यही भएर मलाई ए
अहिले ए
आउनुहुन्छ होला, आउनुहुन्छ।
भनेपछि तिनवटा, भनेपछि तपाईँहरू चाहिँ तिनवटा फिल्म रिलिज हुने, इन्डिया चाइना नेपाल टाइप्सको कन्डिसन रहेछ यो त।
ठिक छ। इन्डिया चाइना नेपाल
कन्डिसन रहेछ होइन। तर जे भए पनि मार्केट पेनिट्रेट चाहिँ गर्नुपर्छ यो फिल्मले
छैन।
गर्छ।
होइन।
मार्केटमा एक खालको पेनिट्रेसन हामी चाहिँ गरिरहेछौँ। यसमा चाहिँ के छ भनेदेखि वन्स हुएभर वाच
ताराहरू
ताराहरू, उनीहरूलाई चाहिँ के हुन्छ भनेदेखि मैले फिल्म चाहिँ हेरेको रहेछु, तपाईँलाई पनि बोलाउँछु प्रिमियरमा आउनु हेर्नु,
स्योर स्योर 100% हेर्दै,
तपाईँले हेर्नै पर्छ। अनि मेबी के हो भनेदेखि यो फिल्म चाहिँ हेर्नै पर्ने फिल्महरूको सूचीमा बस्छ।
100% हेर्दै हजुर। ओके राइट,
ओ मलाई एउटा अघि तपाईँले भनेको चाहिँ क्या बवाल लाग्यो कि के भनेदेखि उही हेर्ने बेलामा चाहिँ हेर्नु नहेरिदिने, अनि पछि युट्युबमा आएपछि के अरे एउटा the best movie ever, आया त्यस्तो चाहिँ अब नहोस् भन्ने चाहिँ कामना गर्छु।
के बेस्ट मुभी एभर भनेर
किनभनेदेखि यसमा
हलसम्मै पुगिदिनुहोस् सबैजना होइन, that would be हुन्छ नि मिन अलट।
अनि फेरि त्यो हलमा हेर्नुको मजा अर्कै हुन्छ नि त, हलमा चट्ट लाएर एसीमा बसेर होइन।
त्यो पनि हो। प्लस एउटा फिल्म मेकरको लागि जति नै ओटिटी प्लेटफर्ममा आए पनि एउटा फिल्म मेकरको लागि हलमा चल्ने फिल्म हलमै दर्शकले हेर्न गइदियो भनेदेखि त्यो जतिको सेटिस्फ्याक्सन कि अब म त मेकर होइन, तर यसो फिल गर्दाखेरि एज अ मेकर म आफैले फिल गर्दा पनि त्यो भनेको त एकदमै खुसी कुरा हो नि।
हो हो
जमानामा त विश्वज्योति हलमा मान्छेहरू सबै बित्तिकै त्यो रेलिङ खोलेर झर्र बाहिर निक्लिन्थ्यो नि, त्यो हेर्दाखेरि मेकरहरूलाई कति खुसी लाग्थ्यो होला क्या होइन।
र कति खुसी लाग्थ्यो।
अहिले त त्यस्तो छैन होइन।
हो छैन।
सो त्यही हो, म पनि I would like to request everybody होइन। अब यस्तो हुन्छ कहिलेकाहीँ हामीले अब ठुल्ठुलो नाम हेरेर ठुल्ठुलो ब्यानर हेरेर फिल्म हेर्न गइन्छ होइन, तर कहिलेकाहीँ चाहिँ हाम्रो नसोचेको मुभीहरू नसोचेको ब्यानरबाट नि बवाल फिल्महरू बन्ने हुन्छ, जुन चाहिँ हामीले मिस गरिदिन्छौँ क्या। अनि पछि अघि भनेको छ युट्युबमा हेरेपछि चाहिँ ए यो मुभी चाहिँ हेर्नुपर्ने रहेछ भन्ने। सो एकचोटि बरु हलमै गएर हेरिदिनुहोस्। म त के भन्छु भनेदेखि सबै फिल्म हेर्नु, किन तिनवटा फिल्म लिन्छ भने तिनवटा फिल्म हेर्नु नि होइन।
सबै हेर्नु सब। मलाई चाहिँ के लागेको छ भनेदेखि दुइटै फिल्म राम्रो भइदियो भनेदेखि चाहिँ अब मेरो लागि पनि प्लस पोइन्ट हो नि त। यो पनि यो फिल्म पनि राम्रो हुनसक्छ भनेर चाहिँ ट्रस्ट गर्छन्।
मान्छेहरू हलमा फ्लो त बढी
अहिले एक खालको ट्रस्ट इस्यु छ नेपाली फिल्म गोरमा,
राम्रो होला कि भन्ने होइन।
ठुल्ठुलो राखेको छ फिल्म के हो के हो भन्ने चाहिँ हुन्छ होइन। अनि त्यो ठाउँमा चाहिँ अब अर्को नयाँ आएकोलाई यो झन् के होला भन्ने हुन्छ होइन।
एक्ज्याक्टली
अनि यो बेलामा चाहिँ के हुन्छ भने हामीले जति मिहिनेत गरे हुन्छौँ त्यो तपाईँहरूको ट्रस्ट गेन गर्नलाई चाहिँ हामीले गरे हो।
एक्ज्याक्टली त्यसको लागि पनि तपाईँले हेरिदिनु पऱ्यो क्या मेन कुरा चाहिँ होइन। So I would like to request everybody, जतिजना पनि यो पोडकास्ट हेरिरहनु भएको छ, प्लिज एकचोटि ताराहरू चाहिँ हेरिदिनु होला। अनि त्यो भयो भनेदेखि चाहिँ I think फ्युचरमा आउने मेकरहरूलाई पनि एउटा मोटिभेसन हुन्छ, एउटा हुन्छ नि जाँगर हुन्छ।
अनि हामी गाली खान पनि तयार छौँ है।
त्यो त अब सिने कम्युनिटी भएपछि दुइटै खानुपर्छ जस्तो लाग्छ मलाई है होइन। त्यो चाहिँ राम्रो भयो भने त ताली, नराम्रो गाली त दुइटै खानुपर्छ जस्तो लाग्छ।
दुइटै खानुपर्छ।
I think यो त तपाईँको चोइसभन्दा बाहिरको कुरा पऱ्यो क्या खासमा चाहिँ होइन त। सो त्यही हो, अब त्यही हो, म चाहिँ सबैलाई रिक्वेस्ट गर्छु त्यो चाहिँ। मेनुकाजी अब तपाईँ लास्टमा चाहिँ के भनिदिनुहोस् दर्शकलाई हेर्न आउनु भनेर होइन, किनकि we are like probably एन्डमै छौँ हामी।
दर्शक,
सो जाँदा जाँदा के भनिदिनु चाहनुहुन्छ हाम्रो दर्शकलाई? हजुरको क्याम्प त्यो हो
म जाँदा जाँदै यही भन्न चाहन्छु, धन्यवाद सबैजनालाई, एकदम मजा आयो।
ए
होइन, फिल्मको बारे भने
हो, अभियसली यहाँ फिल्मको बारेमा पनि त भन्नु पऱ्यो नि।
भनिहाल्छु नि म, यो पनि
ए
होइन, तपाईँ सकाइदिनु भएको जस्तो डर लाग्यो मलाई, म रमाइलो भयो भनेर सकाइदिनुहुन्छ कि भनेर मलाई डर लाग्यो, त्यही भएर एकचोटि क्यामेरामा हेरेर के भनिदिनुहोस् प्लिज।
भन्न मन लाग्यो नि त मलाई। सक्यो।
ए मलाई मेरो लास्ट क्वेसन छ, म तपाईँलाई सोध्छु तर सोधौँ म लास्ट क्वेसन।
ए हो, ल ल, सोध्नु भनिहाल्ने।
पहिला एकचोटि ऊ भन्नु न, एकचोटि भनिहाल्नु न एकचोटि फिल्म
ओके, हाम्रो फिल्म ताराहरू रिलिज हुँदैछ भाद्र 6 र अगस्त 22 देखि नै। सो अब टिजर रिलिज भइसकेको छ, अब
ट्रेलर पनि
ट्रेलर पनि रिलिज भइसक्यो आउनु
यो आइन्छ भइसक्यो।
भइसक्यो,
सो त्यसले चाहिँ तपाईँहरूलाई कतिको एकचोटि हेरेर चाहिँ कतिको तपाईँहरूलाई के भन्ने
हेरौँ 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 लाग्छ।
मन छुन्छ।
मन छुन्छ अनि हलसम्म लिएर जान्छ। सो आशा छ तपाईँहरूले हेर्नुहुनेछ।
धन्यवाद।
ओके, सो त्यही हो, फिल्म हेरिदिनु होला। मेरो एउटा लास्ट क्वेसन छ, तपाईँको फर्स्ट मुभी चाहिँ फर्स्ट फिल्म चाहिँ एक दिन एक रात।
हजुर, एउटा कङ्क्रिट क्यारेक्टर चाहिँ एक दिन एक रात।
एक दिन एक रात हो होइन? मैले त्यो फिल्म हेरेँ होइन, युट्युबमै हेरेँ फेरि हेर्न चाहिँ फेरि है,
हो, ओके,
धेरै अगाडि फिल्म भन्दा धेरै फिल्म अगाडि मसँग पैसा थिएन नि त, अनि त्यो फिल्म हेरेँ मैले, जस राम्रो लाग्यो फिल्म।
ठिकै छ, ठिकै छ। या, ओ
मैले अहिलेसम्म नबुझेको चाहिँ भूत चाहिँ को हो त्यो फिल्म भन्नुहोस् त मलाई एकचोटि, मलाई त्यो चाहिँ भन्नुहोस् एकचोटि, को हो भूत चाहिँ त्यो फिल्ममा? लास्टसम्म नि थाहा भएन यार को भूत भनेर यार।
यत्रो वर्षदेखि आजसम्म कुरेर बसिरहेको थियो,
मलाई भन्नुहोस् यार त्यो फिल्ममा भूत चाहिँ को भन्नुहोस् यार, मेरो लास्ट क्वेसन त्यो हो। मैले कतिचोटि हेरेँ भूतै को हो, को थाहै छ, सबैजना भट्टाभट मरिरहेछ, लास्टमा पनि फेरि त्यो क्यामेरा सरर गएर एन्ड गरिदिएछ, को हो भूत चाहिँ एकचोटि भन्नुहोस्।
मरिरहेछ।
अब पार्ट टू बन्दैन भने भूत को हो भनिदिनुहोस् यार प्लिज यार।
भूत क्वान्टम छ।
क्वान्टम को, के हो क्वान्टम भनेर चाहिँ फेरि?
क्वान्टम भन्नाले त्यो के अरे बियोन्ड हाम्रो रिच, हाम्रो सेन्स डे।
एनर्जी टाइपको, dark
Energy type,
यस
energy,
dark energy.
yes,
Dark energy भए त्यो हाम्रो कर्म दाइलाई रुखमा त्यसो झुन्डाएर कसरी मार्न सक्यो?
ए
त्यही भएर त मार्न सक्यो त अनि, नत्र कसरी सक्छ त?
ए भन्छ फिजिकल अपियरेन्स केही छैन त्यो भूतको।
छैन।
आमामामा, तिमीले हेरेको छ एक दिन एक रात?
हो
छैन, एकचोटि हेर के लास्ट पनि थाहा हुन्न भूतको हो यार, साइकै हुन्छ भने।
यार, अब सदन जिग्राना।
झिग्राना?
ओ झिग्राना त्यो त साइको थ्रिलर हो।
झिग्राना त नाम लाग्यो मलाई। त्यो साइको थ्रिलर हो, त्यसमा त त्यो भूत होइन नि त्यहाँ त, त्यो त एउटै मान्छे साइको भएर।
या भूत होइन, मेन्टल भूत हो।
एक्ज्याक्टली। तर एक दिन एक रातमा भूत कोही थाहा छैन क्या, अब लास्टमा पनि त्यो एउटा सर्र क्यामेरा जान्छ नि, तर्से सक्यो क्या। सो त्यो मलाई सोध्नु मन थियो, तपाईँलाई सोधेँ मैले। हजुर दाइ,
एन्सर पायो?
मलाई क्या डर लागिरहेको क्या अहिले चाहिँ उसले सोधेको, दाइ तपाईँको फिल्म ताराहरू हेऱ्यो, त्यो ताराहरू को को हो भनेर सोध्ला भन्ने डर होइन?
किन ताराहरू को को?
ए ओके,
ए फिल्ममा क्या।
ल विथ that, so हामी जाँदा जाँदै हामी तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहन्छौँ हाम्रो स्पोन्सरको तर्फबाट है।
ओ ओके, गिफ्ट चाहिँ
सो पहिलो गिफ्ट चाहिँ हाम्रो रहेको छ एङ्करको तर्फबाट। सो यो चाहिँ हाम्रो एङ्करको तर्फबाट जोलो चार्जर हो। सो तपाईँहरू कलाकार हुनुहुन्छ, कहिले हतार हुन्छ, मोबाइल चार्ज हुँदैन, यसले चाहिँ ठाउँको ठाउँ तपाईँको 60-70% एकछिनमा चार्ज गरिदिन्छ है। सो यो चाहिँ हजुरहरूलाई है एकदम Emergency केसमा काम लाग्छ, एकछिनमा चार्ज गरिदिन्छ।
Wow, thank you.
यो चाहिँ फास्ट चार्जर हो होइन, यो चाहिँ एप्पलले अप्रुभ गरेको ऊ हो क्या यो। त्यसको साथसाथै हाम्रो अर्को स्पोन्सर छ, अब हजुरहरू त फेरि कलाकार हुनुहुन्छ, फेसियल सेसियल गर्नुपर्छ होला। सो हाम्रो चाहिँ सिल्भर सिक्सको तर्फबाट रहेको छ यो मसरुम फेसियल किट।
अब
यो चाहिँ बेस्ट पार्ट भने चाहिँ यो मसरुमले बनाएको हो क्या, एकदम नेचुरल होइन।
wow, nice.
So हामीले मसरुम नर्मली खाइरहेको चिज होइन, यसले चाहिँ यो चाहिँ फेस प्याकै हो होइन। सो हजुरहरूले फेसियल सेसियल गर्नुहुन्छ भनेदेखि चाहिँ this is the best kit for you guys. ल यो चाहिँ हजुरलाई, दादालाई।
Thank you, thank you,
Alright, so with that thank you so much हजुर आइदिनु भयो है, अनि खुसी लाग्यो।
thank you, हामीलाई पनि एकदम मजा
अनि हजुरको
thank you, thank you very much,
लाग्यो, धन्यवाद,
फिल्महरू बवाल चलोस् होइन, मेरो मनैदेखि एकदम कामना छ यो तपाईँहरूको चाहिँ होइन।
thank you.
अनि यसपछि पनि अर्को मुभीहरू बनाउँदै गर्नु होला।
thank you, thank you very much.
मेनुकाजीलाई अझ मैले धेरै मुभीमा देख्न पाऊँ, because हजुरको मुभीहरू थोरै थोरै आउँछ होइन, यहीँ आएर कसम अर्को पालि आउँदा चाहिँ धेरै बोल्नु पाऊँ, बोल्नुहोस् होइन।
हजुर, ओ धन्यवाद। अनि आइराखौँ, हल्ला गरौँ। कस्तो बोलेको त छु त अनि।
बोल्नु भएको छ, तर मैले जे इमेजिन गरेको थिएँ, मैले 6 वर्ष अगाडि जुन मेनुका प्रधानजी देखाएको थिएँ त्यति बेला त्यहाँ, अनि तर आज देख्दा चाहिँ अलिकति मैले के चेन्जेस पाएँ। I think that's the natural process होइन, चेन्ज हुनुपर्छ होइन।
oh okay, धन्यवाद धन्यवाद,
So yeah, with that note, I'm gonna see you guys in my next video, and till then, stay safe guys, take care, bye bye.
thank you.